You are watching Bhumlu Television.
नमस्कार दर्शकवृन्द, यहाँलाई धेरै धेरै स्वागत छ। हेर्दै हुनुहुन्छ भुम्लु 4K television र त्यसै गरी रेडियो टप टाउन 107 मेगाहर्ज र रेडियो टप टाउन 107 मेगाहर्जको फेसबुक पेजमा तपाईँलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। केही दिन अगाडि मैले रेडियो टप टाउनको फेसबुक पेजमा सापिङ भुम्लु गाउँपालिका सापिङ वडा नम्बर 1 मा एम्बुलेन्सको सेवा चाहिँ निःशुल्क गरेको भनेर समाचार सम्प्रेषण गरेको थिएँ, जुन समाचारमा रहेर थुप्रै वडावासी र त्यसै गरी भुम्लु गाउँपालिकाको थुप्रै जनताहरूले यसमा धेरै राम्रो प्रतिक्रियाहरू दिनुभएको थियो र धेरैजना दुविधा पनि रहेको थियो, कस्तो खालको सेवा हो यो, एकतर्फी हो कि दुईतर्फी हो कि, अनि सिफारिस कहाँबाट लिने, कसरी लिने र कसैले चाहिँ एम्बुलेन्सको भाडा केही हदसम्म चाहिँ छुट गर्नु के अरे लिनुपर्छ भन्ने कसैले प्रतिक्रिया पनि दिनुभएको छ। र यस विषयमा कुराकानी प्रश्न पार्नको लागि र साथै भुम्लु गाउँपालिकाको अन्य विकास निर्माणको विषयमादेखि लिएर धेरै कुराहरू गर्नको लागि र प्रश्न पारिदिनु हुनको लागि आज भुम्लु गाउँपालिका वडा नम्बर 1 सापिङका वडा अध्यक्ष लेखनाथ श्रेष्ठ मेरो साथमा हुनुहुन्छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। दाइ नमस्कार, यहाँलाई स्वागत छ।
हजुर नमस्ते। नमस्ते।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अब केही दिन अगाडि चाहिँ रेडियो टप टाउनको पेजमा हामीले र त्यसै गरी रेडियो टप टाउनमा चाहिँ एम्बुलेन्सको सेवा निःशुल्क भनेर एउटा समाचार सम्प्रेषण गरेका थियौँ, जुन तपाईँकै आदेशमा यो एम्बुलेन्सको सेवा निःशुल्क भन्ने एउटा विषयमा चाहिँ धेरैजनाले राम्रो राम्रो प्रतिक्रियाहरू दिनुभएको छ र धेरैजना कन्फ्युजन पनि हुनुभएको छ। यस विषयमा अलिकति प्रश्न पारिदिनुको लागि म तपाईँलाई केही प्रश्नहरू सोध्दैछु। एम्बुलेन्सको जुन सेवा त निःशुल्क गर्नुभयो र सबै वडावासीले राम्रै सेवा प्राप्त गर्ने नै भयो, त्यो चाहिँ राम्रै कुरा हो। तर यसमा चाहिँ गाउँबाट बिरामी भएर जुन हस्पिटलसम्म अथवा स्वास्थ्य चौकीसम्म जाने एम्बुलेन्सको सेवा मात्रै निःशुल्क हो कि, अथवा उपचार गराएर फेरि फर्केर आउँदाखेरिको पनि निःशुल्क हो कि, अथवा यो निःशुल्क भइसकेपछि उनीहरूले पे गरेको पैसा कसरी प्राप्त गर्छ, यी धेरै कुराहरू छ जुन तपाईँले अलिकति प्रश्न पारिदिनुहोस् न यस विषयमा।
हस् हस्, धन्यवाद। अहिले चाहिँ अब मैले के सोचेँ भने धेरै मान्छे त्यहाँ अलिक कमजोर मान्छे सापिङ बस्छ, अलिकति हुने खाने मान्छेहरू त काठमाडौँ नै बस्छ नि त। त्यो भएर सापिङमा चाहिँ कमजोर मान्छे बस्ने भएकोले अहिले पनि त्यहाँ के के समस्या आयो भनेदेखि बिरामी हुन्छ, एम्बुलेन्स चाहियो भनेर फोन गर्नुहुन्छ, एम्बुलेन्स घरमा पुगिसकेको हुन्छ, ऊ चाहिँ के गर्छ अब एम्बुलेन्स तिर्ने भाडा चाहियो, उसँग भाडा हुँदैन।
ए अँ
अनि फेरि त्यो एम्बुलेन्सको भाडा तिर्नुको लागि चाहिँ गाउँ गाउँ गएर चाहिँ ल न मेरो घरमा बिरामी पऱ्यो, एम्बुलेन्सको भाडा तिर्नु पैसा भन साबुडी दिनु पऱ्यो भन्यो। तर ऊ मान्छे अब गरिब हुन्छ, उसलाई त्यति अब पत्याउँदैन मान्छेले भनौँ न। फेरि मैसँग हारगुहार गरेर चाहिँ उहाँले ल तपाईँ छैन भने तपाईँ अब पछि गर्नुहोस्, तिर्नुहोस्, अहिले लिएर जानु भने मैले हरेकचोटि एम्बुलेन्सहरूलाई त्यो त्यस्तो परेको बेलामा मैले पठाउने गरेको छु।
ए हजुर
अनि अहिले पछि चाहिँ अब हामीले जे जे काम गरे पनि जनताको लागि काम गर्ने हो होइन। अब अहिले यो राज्यको नीतिभित्र पनि पर्छ फ्री एम्बुलेन्स सेवा सुविधा दिनु भनेको होइन। अब यसलाई कसरी सञ्चालन गर्ने सोचेको छु भने मैले त्यहाँको सापिङवासी जुन बुद्धिजीवी हुनुहुन्छ, जुन त्यहाँको मेरो वडा समिति छ होइन, उहाँसँग सबैजनासँग सल्लाह गर्दाखेरि चाहिँ ल यसरी यो वर्षबाट चाहिँ हामीले एम्बुलेन्स सेवा सुविधा निःशुल्क गर्छौँ होइन। अब वर्षमा कति नै जान्छ र 100जना बिमारी भएछ भने धुलखेल ल्याउनलाई 3000को दरले 3 लाख गयो, काठमाडौँ आउनु भयो भने त त्यो 4 लाख त जाने भयो होइन भनेर चाहिँ मैले अहिले एम्बुलेन्स निःशुल्कको लागि चाहिँ वडा कार्यालयमा निर्णय गरेर चाहिँ गाउँपालिका पठाएर गाउँपालिकाको रातो किताबमा चाहिँ निःशुल्क एम्बुलेन्स सेवा सुविधा सापिङको लागि भनेर चाहिँ आएको छ।
3000 दरले 3 लाख नै भयो।
जुन यो बजेट चाहिँ भुम्लु गाउँपालिकाले सापिङलाई जुन 50 लाख बजेट दिएको थियो, यो 50 लाख बजेटभित्र पर्छ र यसमा अन्य वडालाई पनि हो कि के हो भनेर चाहिँ मलाई अन्यबाट फोन पनि आएको थियो।
ए अँ
यो चाहिँ कस्तो भने सापिङमा भुम्लु गाउँपालिका दिएको बजेटभित्रबाट छुट्याएको भएर चाहिँ यो सापिङवासीलाई मात्रै हुन्छ यो एम्बुलेन्स सेवा
हाम्रो यो आर्थिक वर्षमा हाम्रो वडालाई छुट्याएको बजेटबाटै तपाईँले त्यो गर्नुभयो।
बजेटबाटै गरे हो। र यसमा अब अहिले चाहिँ के सिस्टम बनाएको छ भने हामीले अब एम्बुलेन्सको भाडा चाहिँ अब फिर्ता लिनुको लागि चाहिँ त्यहाँ कसैले नबुझेर कहाँबाट सिफारिस लिने हो भन्ने पनि त्यहाँ मैले कमेन्टमा देखेको थिएँ होइन।
अँ हजुर त्यही हामीले सिफारिस लिनुपर्छ दुई ठाउँबाट, अथवा हस्पिटल अथवा जनस्वास्थ्य कार्यालयबाट भनेको थिएँ।
हो हो
त्यसको सिफारिस कस्तो खालको लिनुपर्ने, कसरी लिन सकिन्छ त्यो?
सिफारिस चाहिँ कसरी लिनु पऱ्यो भने यो हस्पिटलले पनि दिनु पर्दैन। जस्तो त्यहाँ के हुन्छ भने हामीले वडा समितिले एउटा कार्यविधि बनाएको छौँ।
हजुर
त्यो कार्यविधि चाहिँ कस्तो खालको छ भने जस्तो आज भनौँ न बिरामी कोही बिमारी भयो, उसले त इमर्जेन्सी हुन्छ एम्बुलेन्स त होइन। यसको लागि चाहिँ अब उसले एम्बुलेन्स बोलाउँछ, ऊ चाहिँ अब सुरुमा चाहिँ उसले एम्बुलेन्सको भाडा तिर्नुपर्छ। ऊ सुरुमा एम्बुलेन्सको भाडा तिर्नुहुन्छ, तिरिसकेपछि उहाँले हस्पिटल लैजानुहुन्छ। हस्पिटल लैसकेपछि उहाँले हस्पिटलमा त भर्ना गर्नुहुन्छ बिरामी।
हजुर
भर्ना गरिसकेपछि उहाँले भर्ना गरिसकेपछि के गर्नु सक्नुभयो त अब हस्पिटलको एडमिसन गरेको पेपर ल्याउनु पऱ्यो होइन, त्यो बिमारी एडमिसन गरेको पेपर ल्याउनु पऱ्यो।
एडमिसन गरेको चाहिँ पेपर ल्याउनु पऱ्यो। हजुर
अनि त्यसपछि एम्बुलेन्सले काटेको रसिद हुन्छ, जुन पैसा तिर्ने रसिद, त्यो रसिद हामीलाई चाहिन्छ। अनि उसको नागरिकताको फोटोकपी हामीलाई चाहिन्छ होइन। त्यति भएपछि उहाँले चाहिँ हस्पिटल लगेको एउटा प्रमाण त भयो नि होइन, त्यो त प्रमाणको आधारमा अनि हामीले चाहिँ के गर्छौँ, अनि त्यति यो तिनवटा डकुमेन्ट जुन हस्पिटलको एडमिसन गरेको पेपर कार्ड चाहियो, अनि त्यस एम्बुलेन्सको रसिद चाहियो, अनि बिरामीको नागरिकता फोटोकपी, अनि उसको हस्पिटलको के अरे हस्पिटल भन्दा उसको ब्याङ्कको चाहिँ चेक नम्बर चाहिँ हामीलाई चेक नम्बरसहित उहाँ ट्रान्सफर गर्न लागेपछि अनि हामीले के गर्छौँ त्यसलाई, अनि गाउँपालिकामा हामी सिफारिस गर्छौँ, ल यो चाहिँ बिरामीलाई चाहिँ हाम्रो चाहिँ जुन वडाले छुट्याएको यो निःशुल्क एम्बुलेन्स सेवा सुविधाबाट चाहिँ यसको यो रकम चाहिँ उपलब्ध गराइदिनु भनेर हामीले उहाँ गाउँपालिका सिफारिस गरिसकेपछि गाउँपालिकाले के गर्छ फेरि उहाँको खातामा हालिदिन्छ पैसा होइन, त्यो सजिलै छ।
एडमिसन कार्ड चाहियो, त्यस पछाडि एम्बुलेन्सको रसिद चाहियो, अनि बिरामीको नागरिकता कि के हो, बिरामीका नागरिकताको फोटोकपी चाहियो। ए चेक नम्बर चाहिँ ट्रान्सफर गर्नको लागि। ए हजुर, ए
अनि यसलाई चाहिँ जस्तो अब अहिले कतिले भनेको चाहिँ त पछि पैसा पो फिर्ता आउनु रहेछ भनिन्छ भन्ने पनि छ। अब यसलाई कति पनि अब भोला सबैजना मान्छे सज्जन हुन्छ भन्ने पनि छैन, यसलाई चाहिँ अब निःशुल्क भनेपछि फेरि भोलि मिसयुज पनि होला होइन।
हजुर, छैन।
इमर्जेन्सीभन्दा बाहेक फेरि हाम्रो स्वास्थ्य चौकी छ, त्यहाँ स्वास्थ्य चौकीमा कोही बिरामी ल मलाई रिङ्गटा लाएर आएँ, रिङ्गटा लाग्यो के भयो भनेर चाहिँ दौडेर आउनु सक्छ। त्यो बेलामा चाहिँ उहाँलाई चाहिँ प्रेसर हाई भएको हुनसक्छ, धेरै लो भएको हुनसक्छ होइन। ल यसलाई चाहिँ तुरन्त हस्पिटल जानुहोस् है भनेर उसले रिफर गर्यो भने फेरि उस त्यो हस्पिटल के अरे स्वास्थ्य चौकीको चाहिँ सिफारिस चाहिँ चाहिन्छ एउटा इमर्जेन्सीभन्दा बाहेकलाई चाहिँ होइन, रिफर गरेको चाहियो।
ए ए स्वास्थ्य चौकीले रिफर गरेको चाहियो।
नत्र भने अब इमर्जेन्सी भनेको त इमर्जेन्सी हुन्छ, एम्बुलेन्स प्रयोग गर्ने भनेको त त्यसलाई चाहिँ सकभर मिसयुज नहोस्।
हजुर।
अब पहिले पैसा नलिकन गर्दाखेरि पनि फेरि भोलि अर्को मिसयुज गरिदिएला होइन, त्यो त सबै प्रमाण जुटाएपछि हामीलाई दिनुलाई त्यति फरक पर्दैन। आखिर जे काम गरे पनि हामीले जनताको लागि गर्ने हो नि, त्यस कारणले यो एम्बुलेन्स सेवा चाहिँ निःशुल्क गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने सबैजनाको सुझाव आएर पनि मैले यो एम्बुलेन्स सेवा सञ्चालन गर्नु लागेको
यो अहिले त तपाईँले सेवा गर्नुभयो, अब तपाईँको कार्यकाल 3 वर्ष छ। अब कहिलेकाहीँ त तपाईँले हामीसँग अनफर्मल्ली कुरा हुँदाखेरि पनि होइन, ए मलाई वडा अध्यक्ष भर्खर झ्याउ लागिसक्यो भनेर भन्नुहुन्छ।
हो।
अब 3 वर्ष कार्यकाल पछाडि यो एम्बुलेन्सको निःशुल्क सेवा चाहिँ यथावत रहन्छ कि निरन्तरतालाई चाहिँ कसरी दिनुभएको छ ध्यान तपाईँले?
होइन, यसमा यसलाई चाहिँ भोलि म भइनँ भने पनि अर्को वडा सचिव आउनुभयो भने यसलाई चाहिँ निरन्तरता दिनुपर्छ भन्ने मेरो माग हुन्छ। किनकि राज्यको चाहिँ लगानी जस्तो हाम्रो वडा भनौँ हरेक क्षेत्रमा चाहिँ ठुल्ठुला लगानी छ होइन, जो 3-4 लाख रुपियाँ चाहिँ एउटा त्यही गरिब जनताको लागि चाहिँ हामी गर्नलाई चाहिँ किन पछि पर्ने होइन। एउटा जनप्रतिनिधि भइसकेपछि एउटा जनताको भावना बुझेर काम गर्दैदेखि राम्रो हुन्थ्यो भन्ने मेरो माग रहन्छ पनि, त्यो
भनेपछि निरन्तरता गर्नको लागि तपाईँको माग चाहिँ रहन्छ नै।
रहन्छ, त्यसमा चाहिँ निरन्तरता हुन्छ यो जस्तो लाग्छ मलाई।
ठिक छ। भनेपछि निःशुल्क एम्बुलेन्समा कोही बिरामीले चाहिँ अपरझट आकस्मिक रूपमा उहाँलाई यसरी एम्बुलेन्समा जानु पऱ्यो भने उहाँलाई 3वटा डकुमेन्ट चाहिँ चाहियो।
हो
एउटा हस्पिटल भर्ना गरेको भर्ना कार्ड चाहियो, त्यस पछाडि एउटा एम्बुलेन्सको रसिद चाहियो र अर्को कुरा बिरामीको नागरिकताको फोटोकपी चाहियो र बिरामीको अकाउन्ट नम्बर चाहियो।
चाहियो, हो चाहियो,
यदि बिरामीको अकाउन्ट नम्बर रहन्छ भने चाहिँ
एकाउन्ट नम्बर चाहियो। एकाउन्ट नम्बर उहाँको रहन्छ भने उहाँको एका घरको हुन्छ, उहाँको श्रीमानको हुनसक्छ होइन, श्रीमतीको हुनसक्छ, छोराछोरीको हुनसक्छ होइन। उहाँको एका घरको परिवार, उहाँको खाता नम्बर नभएको उहाँको नाता प्रमाणित गरिन्छ त्यसलाई, उहाँको यो नाता पर्ने व्यक्तिको खातामा राखिदिनुहोस् भनेर हामीले चाहिँ सिफारिस गरिदिन्छौँ।
अथवा रक्षक। ए हजुर, धेरै लामो झन्झट भएन यो 3-4 हजारको उसमा?
लामो झन्झट त यस्तो प्रक्रियामा त फेरि राज्यको एउटा नीतिमा त जानै पर्ने हुन्छ, त्यत्तिकै त दिन पाइँदैन पैसा होइन। त्यो हो, नियममै जानु पर्दाखेरि यति लामो छैन।
हजुर, त्यही भएर नियममै जानुपर्ने भन्ने कुरा।
उहाँले के लामो छ र, अब जाँदा जाँदै हस्पिटल के अरे एम्बुलेन्सको बिल पाइहाल्नुहुन्छ
कोही नभए बिरामीको कोही नभएको अवस्थामा चाहिँ रक्षकलाई पनि हुन्छ कि हुँदैन भनेको मतलब तपाईँको के छ?
होइन, त्यो त एउटा फेरि संरक्षक हुन्छ त्यहाँ, हामी वडाइ पनि संरक्षक छ नि।
संरक्षक हुन्छ नि एकजना।
साँच्चै खासै भन्यो भने हामीले एउटा जनता त जनजन हो नि त, जनताले नै त्यहाँ चाहिँ यो मान्छे यस्तो हो है भनेर चाहिँ एउटा जनताको नि त त्यहाँ प्रमाणित एउटा सरजमिन त हुन्छ नि होइन, त्यो आधारले नै गर्न सकिन्छ।
ए नीति नियममै गएर तपाईँले सबै कुरा पुरा गर्ने भन्ने कुरामा।
पुरा गर्ने हो।
ओके ल, अब हामी एम्बुलेन्सबाट अलिकति फरक विषयतिर लाग्छौँ। तपाईँले एउटा अर्को पनि एकदमै उदाहरणीय काम त थुप्रै गर्नुभएको छ, त्यसमध्ये पनि एउटा अर्को उदाहरणीय काम जुन चाहिँ हामीले योभन्दा अगाडि समाचार सम्प्रेषण गरेका थियौँ, जुन चेरे घाट र सिम्लेबेसी घाटमा चाहिँ तपाईँले जुन समाधि स्थलमा मुर्दा जलाउनको लागि दाउराको व्यवस्था गरिदिनु भएको छ।
हजुर हजुर। हो
यसमा चाहिँ धेरैजनाले राम्रै एप्रिसिएट गरेका छन्, धेरैजनाले तपाईँलाई धेरै राम्रो धन्यवाद पनि दिनुभएको छ।
हो
यसरी दाउराको व्यवस्थापन गर्दाखेरि कसरी दाउराको व्यवस्थापन गर्नुहुन्छ तपाईँले? सामुदायिक वनबाट त्यतिकै उठाउनुहुन्छ कि अथवा यो कसरी प्रक्रिया जान्छ? दाउरा उठाउनु भनेको त फेरि एक हिसाबले वनसँग पनि जोडेको छ र अर्को कुरा चाहिँ यसलाई निरन्तरता कसरी दिनुहुन्छ तपाईँले?
हो हो हो। होइन, यसलाई पनि जुन हामीले धेरै सरसल्लाह गरेर धेरैजनासँग भनौँ न एउटा बुद्धिजीवी सर्कलसँग सल्लाह गर्दै हाम्रो वडा समितिसँग सल्लाह गरेर यो काम चाहिँ हामीले धेरै ढिला गरेछौँ होइन। यो चाहिँ अझ हामीले चाहिँ चुनाव जित्ने साथ यो चाहिँ काम गर्नु पर्थ्यो, पर्ने रहेछ भन्ने जुन
पछि टिङ्ग घन्टी बजेका दिमागमा तपाईँको।
त्यस्तै लाग्यो मलाई। अब त्यो त्यहाँ चाहिँ म त्यहाँ कस्तो लाग्यो भने जुन खोलामा म एक दिन त्यहाँ गएँ, जुन भनौँ गाउँको एकजना मान्छे बित्नुभयो, त्यहाँ खोलामा गएँ। खोलामा जाँदाखेरि त मान्छे कतिजना आएको रहेछ भने 10-12 जना रहेछ जम्मा।
ए हजुर।
माथिबाट अब लास बोकेर आयो, त्यो चिप्लो बाटोमा लड्दै पड्दै त्यहाँसम्म लास ल्याइपुर्यायो। त्यहाँ लास ल्याएर जम्मा जम्मी 10-12 जना मान्छे। अनि त्यो 10-12 जना मान्छे यसो हेरेँ मैले, 10-12 जना मान्छे चाहिँ लास बोकेर आए। आइसकेपछि त्यो बगरमा, माझ बगरमा लास राखेँ। त्यहाँबाट 2 जना 3 जना चाहिँ त्यो लास कुरेर बसे।
कुरेर बस्यो। अँ।
अनि त्यो 5-7 जना बाँकी रहेको 6-7 जना चाहिँ अनि दाउरा खोज्नु जङ्गलमा छिरे।
छिर्यो। अँ।
जङ्गल छिरेपछि दाउरा माथिबाट त त्यो चिप्लो पानी परेको बर्खामा होइन, जङ्गलमा चाहिँ पुरा चाहिँ लड्दै पड्दै चाहिँ त्यो बल्ल बल्ल त्यहाँ दाउरा त्यो बगरमा ल्याइ पुऱ्याउँदाखेरि चाहिँ जम्मा जम्मी 2 घन्टा टाइम जाने। चिता बनाउँदैछ, मैले टाइम हेरिरहेको छु, 2 घन्टा चाहिँ लाग्यो त्यहाँ।
ए अँ अँ।
अनि ओहो यो त हामीले अस्ति नै गर्नुपर्ने काम रहेछ, यो ढिला गऱ्यौँ भन्ठाने मैले। अनि त्यहाँ ल्यायो, 2 घन्टा लाग्यो, चिता जुन बनाएँ अनि जलाउनु थाल्यो। भराङ काठमाडौँतिर चाहिँ बल्ल मान्छे गए त्यहाँ। त्यसपछि गइसकेपछि अनि फेरि त्यही अब काठमाडौँ गएको मान्छेले पनि त त्यहाँ त्यो बुढाबुढीलाई फेरि सहयोग गरेर त देखेन। फेरि पनि त्यो बुढाहरूले चाहिँ अब त्यो त्यहाँ घोत्ने दाउरा बाल्ने जुन गऱ्यो, अरू अब केटाहरू जान्छन् त्यही हो गफ गर्ने होइन। अनि त्यसपछि मैले त्यो चाहिँ यति समस्या लाग्यो मलाई होइन। यति भए पनि मैले यति पनि वडा सरकारलाई गर्नु सकेन भने कसले गर्छ त यहाँ भन्ने खालको त्यो मेरो दिमागमा पसेर जुन हामी मर्दाखेरि पनि होइन त्यो ठाउँमा जलाउने ठाउँमा त अलिकति राम्रो होस् न भनेर चाहिँ जुन त्यहाँ घाटमा चाहिँ जुन सत्तल भवन बनाउनु सुरु गरेँ।
ए अँ।
त्यहाँ चाहिँ सत्तल भवन छ अहिले होइन, जुन मान्छे पानी पऱ्यो भने पनि त्यहाँ ओत लगाएर बस्नु पायो। अनि जलाउने ठाउँ पनि जुन अहिले काठमाडौँको पशुपति जस्तै माथि छाना राखेर चाहिँ त्यो बनाएको छ एउटा, र अनि त्यसमा अहिले दाउराको व्यवस्था गरेको छ।
हजुर।
दाउराको व्यवस्था चाहिँ किन गरेको भने त्यो तपाईँलाई मैले भनिहालेँ, त्यो 10-12 जना मान्छे चाहिँ धेरै टाइम लागेन, त्यो दुःख कष्ट होइन, त्यो चाहिँ वडाले गरिदिउँ न भनेर चाहिँ बर्खामा धेरै गाह्रो।
विशेष गरी बर्खायाममा अझ।
अनि मैले त्यहाँको अब त्यो कसरी गरेको छु भन्दा वन समितिसँग कोअर्डिनेसन गरेको छ।
हजुर।
वन समितिलाई ल है तपाईँहरूको जङ्गलमा चाहिँ जस्तो बाङ्गो बाङ्गो रुख छ भने त्यो जङ्गल पनि त छाँटकाँट त भयो नि होइन, सिधा सिधा रुख जोगाएर बाङ्गो रुख चाहिँ जोगाएर काटिदिनु पऱ्यो। जुन तपाईँहरूको जुन लागेको जुन मान्छे छ जसलाई लाउनु भएको छ उसलाई चाहिँ हाजिरी गराउनुहोस्, म हाजिरी गरेर चाहिँ वडाबाट चाहिँ त्यसलाई चाहिँ प्रमाणित गरेर पठाइदिन्छु र यो काम गर्नु पऱ्यो, यसलाई चाहिँ निरन्तरता दिनुपर्छ है भनेर चाहिँ जुन लागि पऱ्यो वन समितिसँग कोअर्डिनेसन गरेर गरियो भनौँ न। अनि त्यसरी अहिले जुन वनमा पनि राम्रो भएको छ, जस्तो बाङ्गो बाङ्गो चाहिँ छानेर ल्याउनु पायो होइन।
छानेर ल्याउनु पायो।
अब त्यतिखेर इमिडिएटली त त्यो बाङ्गो सिधा हेरेर बस्दैन, जुन नजिकको छ जुन त्यही काट्ने हो होइन।
हजुर।
अहिले चाहिँ वन पनि छाँटकाट हुने र अनि त्यति दाउरा त्यहाँ एउटा सरकारले त्यहाँ गरिदियो भने चाहिँ त्यो अरूभन्दा पनि तपाईँको त्यो बोकेर लाने मलामीहरूलाई त दुःख भएन नि भनेर त्यो काम गरे।
भनेपछि दाउरा सङ्कलनमा चाहिँ सरकारी नियमअनुसारै अगाडि बढेका छौँ हामी, होइन?
सरकारी नियमअनुसारै अगाडि बढ्ने
यो जुन निरन्तरताको कुरा पनि गरेँ मैले, त्यसलाई अलिकति म पछाडि जोड्छु। जस्तै वडा धेरै ठुलो छ, अब जनता पनि धेरै छन् होइन, सबैभन्दा ठुलो वडाकै वडा अध्यक्ष तपाईँ त्यहाँ।
हो। छन्
अब चेरे घाट र सिमले बेसीमा मात्रै यो सुविधा भयो, यता फेरि अर्को कात्तिकेतिर भनौँ न, यतातिर चाहिँ यो सुविधा भएन अथवा अर्को ठाउँतिर यो सुविधा भएन भन्ने यस्तो आएको छ कि छैन तपाईँलाई?
हजुर।
मतलब त्यहाँ मात्रै सुविधा भयो दाउराको, हामी कहाँ चाहिँ खोइ त भन्ने जस्तो प्रश्न केही आएको छ?
अब मलाई त्यस्तो हो, अन्य वडाबाट त अब आउने कुरा भन्दा नि साबिकको वडाबाट चाहिँ म यस्तो रहेछ, जस्तो सापिङ चाहिँ 1 नम्बर वडामा हाम्रो दुईवटा घाट पर्छ होइन, सापिङको वडामा चाहिँ दुईवटा घाट पर्छ, एउटा सिमली बेसी घाट र एउटा चाहिँ चेरे बेसी घाट होइन।
अन्य वडा भन्दा नि अब साबिकको वडाहरू जस्तै अब
त्यो दुईवटा घाटमा चाहिँ अब मेरो वडाले गर्ने हो। अब सापिङकै मान्छे चाहिँ फेरि अन्य दुलाहाटतिर गएछ भने त्यो वडामा गएर चाहिँ मैले गरेको छैन होइन, त्यहाँ गएर त्यो चाहिँ अब त्यताको वडाज्यूहरूले गरिदिनु भयो भने राम्रो हुन्छ।
ए अँ अँ जस्तै यता कात्तिके टोलमा त घाट नभनौँ त्यसलाई, अब हामी त्यहाँ समाधि स्थल, त्यहाँ चाहिँ त्यसको लागि चाहिँ के सोच्नु भएको छ कि अथवा के छ त्यहाँ चाहिँ?
हो, त्यहाँको लागि चाहिँ कात्तिको त घाट अर्को त छैन नि, छ र अर्को घाट।
त्यहाँ दुईजना घाट त होइन, त्यो अर्को तामाङ समुदायहरूको छ नि त त्यहाँनिर, उनीहरूलाई चाहिँ नि त्यहाँ समाधि स्थल छ त तामाङ समुदायको पनि, त्यहाँ पनि दाउराको व्यवस्था गरिदियो कि भन्छन् कि भन्न खोजेँ क्या मैले।
ए ए ए ए ए ए होइन, त्यहाँबाट चाहिँ मलाई त्यस्तो कुरो त आएको छैन, तर त्यस्तो छ भने त्यहाँ पनि वडाले गर्न सक्छ। सापिङभित्रमा चाहिँ जुन सापिङभित्र चाहिँ यो जुन योजना लागू भयो होइन, त्यो चाहिँ सापिङभित्र त्यस्तो अप्ठ्यारो छ भने त्यहाँ मैले बुझेर त्यहाँ पनि गर्न सकिन्छ।
ए अँ। हो, मैले भने त्यहाँ जस्तै अब साबिकको वडा नम्बर 9 छ नि त त्यहाँ तपाईँको माथिको कात्तिके माथि बन्टोल यो एरियाको त त्यहाँनिर जुन एउटा जङ्गलमा जलाउँछ, त्यहाँ पनि काठको कुनै त्यस्तै खालको चाहिँ नि तपाईँलाई चाहिँ अपेक्षा गरेर कसैले कल गरेको छ कि अथवा केही छ कि भन्न खोजेको, अथवा भोलि पर्सि परि आयो भने तपाईँले त्यो पनि गर्नुहुन्छ?
हो। अँ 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 ए ए ए ए ए छैन छैन, सकिन्छ, मजाले गर्न सकिन्छ त्यो आफ्नो वडामा।
सकिन्छ, त्यसको लागि बजेटै छुट्याएर राखेको छु मैले।
त्यसै गरी लेखनाथ सर, तपाईँलाई अरूको कुराहरू पनि म जोड्दै जान्छु बिस्तारै। सापिङमा धेरै कुराहरू राम्रो भएको पनि छन्, कतिपय कुराहरूमा गुनासो पनि आएको छ। जस्तै हाम्रो सापिङमा एकदमै अहिले पछिल्लो चरणमा राम्रो कार्य पनि गरेको र साथसाथै केही हदसम्म अहिले अलिकति चाहिँ नराम्रो भएको स्थिति पनि छ। जुन सापिङ युवा क्लब हाम्रो क्लब छ एउटा सापिङमा, त्यो सापिङ युवा क्लबले चाहिँ 2 वर्ष अगाडि एउटा सप्ताह लागेको थियो। त्यो ठाउँमा चाहिँ एउटा राधा देवी राधा कृष्ण मन्दिर अथवा के समथिङ राधा देवी फाउन्डेसन भयो।
राधादेवी फाउन्डेसन भन्ने, राधादेवी फाउन्डेसन।
राधा देवी फाउन्डेसन र सापिङ युवा क्लब दुईजना आयोजक, मूल आयोजक भएर एउटा सप्ताह लागेको थियो। त्यो ठाउँमा चाहिँ 2 वर्ष बितिसक्दा पनि अहिले त्यो मन्दिरको लागि न त्यो पैसाको हिसाब भएको छ, न वडासँग कुनै समन्वय छ, अहिलेसम्म त्यो पैसा बुझाएको छैन भनेर त्यो मन्दिरवालाको पुजारीले पनि हामी रेडियो टप टाउनलाई पनि एउटा कुरा दिन आएको थियो। उहाँले पनि एउटा हामीलाई गुनासो दिनु भएको थियो र हामीले समाचार पनि सम्प्रेषण गरेका थियौँ। यस विषयमा हामीले सापिङ युवा क्लबको अध्यक्ष सुमन गिरीलाई पनि सोद्धाखेरि हिसाब किताब छ दाइ, काहीँ बिग्रिएको छैन, अक्षय कोषको लागि एउटा खाता चाहिँ खोल्न नपाएको हुनाले यो सबै घटना भएको हो भनेर भन्नुहुन्छ। 2 वर्ष बितिसक्दा पनि युवा क्लबले त्यो जम्मा भएको पैसा चाहिँ नबुझाउनु र साथै राधादेवी फाउन्डेसन जुन फाउन्डेसन छ यसको रिन्यूको लागि तपाईँका निवेदन आएको छ, तर तपाईँले निवेदन चाहिँ अस्वीकार गरेर रिन्यू पनि गरिदिनु भएको छैन भन्ने कुरा आयो। अलिकति प्रश्न फालिदिनु यस विषयमा, के छ यो पैसा नबुझाउन कारण के हो अथवा अक्षय कोष भनेको के हो? त्यस पछाडि एउटा सामाजिक कार्यमा कसैले एउटा कार्यक्रम पूजा लगाउँछ भने त्यसमा नाफा घाटाको व्यापारको हिसाब हुन्छ कि अथवा उठेको पैसा सबै जम्मा गर्नुपर्छ कि यो नाफा घाटाको हिसाब हुन्छ कि हुँदैन त्यो बताइदिनुहोस् न।
हो होइन, यसमा यस्तो छ, जुन सापिङ युवा क्लब र राधादेवी फाउन्डेसन र एउटा जगतेश्वर मन्दिरको पनि त्यहाँ नाम छ होइन।
जगतेश्वर मन्दिर, हजुर।
जुन उहाँहरूले जुन यो सप्ताह लगाउनु भयो, यो सप्ताह लगाउने चाहिँ उद्देश्य चाहिँ के थियो भने त्यतिखेर मैले त्यो पढेको छु, म त्यो कार्यक्रममा गएको पनि थिएँ होइन। त्यसको उद्देश्य भनेको चाहिँ के हो त भन्दा गरिब अशक्त घाइते अपाङ्गहरूको लागि चाहिँ सहयोगको लागि चाहिँ त्यो चाहिँ अक्षय कोष राख्ने र अक्षय कोष मार्फत चाहिँ उहाँहरूलाई सहयोग गर्ने भनेर त्यसको उद्देश्य चाहिँ राम्रो थियो होइन।
हजुर हजुर
त्यो कार्यक्रममा अब म पनि गएको थिएँ।
हजुर
त्यो जाँदाखेरि अब धेरै मान्छेहरू उत्साहित पनि थिए, अब अक्षय कोष गरिब दुःखीको लागि पनि अब केही हुने हो है यहाँ भन्ने पनि थियो होइन।
हजुर
त्यस विषयमा मैले पनि गएर बोलेको छु र मैले पनि एउटा प्रतिबद्धता के गरेको थिएँ भने ओहो हिजो मैले गर्दै आएको काम केटाहरूले चाहिँ अब जुन युवा केटाहरूले चाहिँ जुन गर्न लाग्यो भनेर म पनि खुसी थिएँ। अक्षय कोष भनेको चाहिँ कस्तो हो भने मैले जुन सापिङको जो मावि स्कुल जस्तो काभ्रेतिर होइन, त्यो स्कुलतिर पनि सानो सानो बच्चाहरूको पढाउनको लागि स्कुलमा पनि कपी कलम किन्नुहुन्छ भनेर चाहिँ त्यहाँ अक्षय कोष खोलेर राखेको छु मैले ठाउँ ठाउँमा। त्यो अक्षय कोष चाहिँ कस्तो हुन्छ भने अक्षय कोषको त्यो ब्याज आउँछ, ब्याजबाट चाहिँ वर्षमा चाहिँ उनीहरूलाई चाहिँ चाहिएको स्टेसनरी दिने हो।
ए हजुर
र अहिले यो अक्षय कोष भन्यो भने मेरो विचारमा त्यही हुनुपर्छ। अक्षय कोष भनेको चाहिँ तपाईँको त्यो कोषमा रहिरहन्छ, त्यसबाट त्यो चाहिँ एउटा फिक्स बस्छ, त्यसबाट आउने चाहिँ ब्याजबाट चाहिँ अनि गरिब दुखीको लागि त्यहाँबाट सहयोग गर्न सक्ने भन्ने हो र उनीहरूको सञ्चालन गर्ने भन्ने लाग्छ मलाई चाहिँ।
ब्याजबाट चाहिँ सञ्चालन गर्ने हो होइन? हजुर।
र त्यसमा त्यहीँ गएर मैले यति राम्रो योजना ल्याएको छ, ल ठिक छ भनेर चाहिँ मैले ल यो अक्षय कोष जुन दिन खोलिन्छ म क्यासै पैसा चाहिँ यहाँ म दिँदिनँ, म जुन दिन यो 55,555 मैले दिन्छु भनेको छु होइन।
ए तपाईँले पनि 50,000 दिन्छु भनेर बोल्नु भएको थियो होइन? ए 55,000।
55,555 चाहिँ मैले दिन्छु भनेर म पनि हाल्छु है यसमा होइन, यो राम्रो कार्यमा चाहिँ हाल्नु पऱ्यो नि भनेर गरिब दुखीको लागि हुन्छ भने त किन नहाल्ने भनेर चाहिँ मैले नि 55,555 चाहिँ मेरो तर्फबाट नै हाल्छु। र त्यो कहिले हाल्छु भन्दाखेरि जुन दिन अक्षय कोष खोलिन्छ, जुन ब्याङ्कमा गएर उहाँहरूले पैसा जम्मा गर्नुहुन्छ, अक्षय कोष खोल्ने दिन चाहिँ मलाई फोन गर्नु, अघिल्लो दिन भोलिपल्ट म आएर त्यो पैसा त्यहाँ जम्मा गर्छु भनेर मैले एउटा प्रतिबद्धता त्यहाँ व्यक्त गरेर पनि आएको थिएँ।
ए हजुर।
अब त्यहाँ अहिलेसम्म किन हिसाब किताब निस्केन निकालेन भन्ने कुरो चाहिँ अब त्यो चाहिँ आयोजक कमिटीको अलिकति कमजोर देख्छु म, किनभने त्यहाँ रिपोर्ट पनि पऱ्यो, जस्तो वडा पनि पऱ्यो रिपोर्ट, पालिका पनि पऱ्यो, जिल्ला पनि परेछ होइन।
रिपोर्ट हाल्ने चाहिँ जगतेश्वर मन्दिरको पुजारी
जगतेश्वर मन्दिरले चाहिँ पुजारीले चाहिँ रिपोर्ट हालेको छ उहाँले, विष्णु गिरी समथिङ, विष्णु गिरी होइन तुलसी गिरी जस्तो लाग्छ मलाई।
विष्णु गिरी तुलसी।
उहाँले चाहिँ रिपोर्ट हाल्नु भएको छ, वडा नि हाल्नुभयो, पालिका नि हाल्नुभयो, जिल्ला नि हाल्नुभयो र जिल्लाबाट पनि निर्देशन आयो त्यसमा।
हजुर।
अनि पालिकाले पनि अब पत्र काटिसकेको छ, जस्तो त्यो आयोजक टिमलाई पत्र काटिसकेको छ र अब अहिले चाहिँ उहाँहरू पनि हिसाब किताब देखाउने भनेर चाहिँ अब आजै कार्यक्रम त्यहाँ छ भनेर सुनेको थिएँ मैले।
छानबिनको लागि।
मलाई अस्तितिर फोन गर्नुभएको थियो, फेरि मैले कस्तो भने काठमाडौँ आउँदाखेरि चाहिँ जस्तो हाम्रो सापिङबाट काठमाडौँ आएर बसेको दाजुभाइसँग चाहिँ शनिबार चाहिँ जहिले पनि मेरो एउटा न एउटा मिटिङ हुन्छ, रेगुलरै शनिबार चाहिँ मेरो मिटिङ हुन्छ, एउटा केही न केही विषयमा छलफल गरिरहेको हुन्छु।
ए रेगुलर भयो त्यो
आज पनि विकास विषयमा छलफल हुन्छु।
विकास निर्माणकै विषयमा छलफल हुन्छ।
मलाई कस्तो भने अब राम्रो सल्लाह कसले दिन्छ होइन, अहिले यो पिरियडमा चाहिँ मैले सल्लाह लिएर काम गर्नु नै सबैभन्दा राम्रो हुन्छ भनेर चाहिँ म चाहिँ त्यसरी त्यो सल्लाह लिँदै हिँड्ने क्रममा आज जुन हाम्रो सापिङकै लागि चाहिँ एउटा कृषि सहकारी हामीले दर्ता गरेका छौँ र त्यो दर्ता प्रक्रिया गइसक्यो, प्यान नम्बर पनि गरिसक्यो र आज त्यसमा मिटिङ गरेर अब कुन दिन कार्यक्रम राख्ने भनेर चाहिँ आज हाम्रो त्यसमा निकै बेर सल्लाह थियो, मिटिङ थियो र त्यो चाहिँ आज म त्यो कार्यक्रममा जान पाइनँ होइन।
बेटर हुन्छ। हजुर।
र यो जुन तपाईँले भन्नुभयो जुन राजदेवी फाउन्डेसनको चाहिँ यो चाहिँ नवीकरण रोक्नुभयो भन्नुभयो होइन, जस्तो वडाबाट चाहिँ जस्तै एउटा के अरे भनौँ न समूहले या एउटा संस्थाले होइन एउटा कार्यक्रम गर्छ होइन, त्यो गाउँकै समाजको एउटा उद्देश्य लिएर चाहिँ कार्यक्रम गरिरहेको हुन्छ, त्यो उद्देश्य पुरा नभइसकेपछि बिचमा आएर कसरी रिपोर्ट हालिदियो।
नवीकरण नवीकरण रोक्नुभयो भन्ने हामीलाई खबर आएको थियो। हजुर।
अब हालिदिएपछि वडामा रिपोर्ट नपऱ्यो भए त मैले नवीकरण गर्न पठाउँथेँ होला होइन, तर वडामा रिपोर्टै परिसकेपछि त्यो त त्यसमाथि छलफल भएपछि नै क्लियर भएपछि मात्रै त्यसको चाहिँ नवीकरण गर्न जाने हो क्या, कोसिस बढ्थ्यो।
ए नवीकरणको अगाडि प्रोसेस बढ्थ्यो।
तर त्यो रोक्नु पनि मैले बाध्य नै छ, किनभने त्यहाँ अब सप्ताह लगाउँदाखेरि जुन तपाईँले हिसाब किताब नाफा घाटाको भन्ने कुरा भयो होइन, त्यो नाफा घाटाको कुरा चाहिँ कस्तो हो भने कुनै पनि संस्थाले एउटा सामाजिक कार्यको लागि चाहिँ त्यहाँ सप्ताह लगायो, अर्गनाइज गरेछ भने होइन, जस्तो त्यहाँ नाफा घाटा भन्ने कुरै हुँदैन नि।
सामाजिक कार्यको लागि कार्यक्रम अर्गनाइज गरेको छ भने
जस्तो मानौँ उसले के उद्देश्यको लागि त्यो सप्ताह लगायो होइन, त्यो जुन उद्देश्यको लागि सप्ताह लगाएको छ मान्छेले त्यही उद्देश्य पुरा हुन्छ भनेर नै त्यहाँ चन्दा हालेको हुन्छ नि।
लगायो। हजुर। चन्दा हाले हुन्छ।
जस्तो मानौँ तपाईँले ओहो यो चाहिँ अक्षय कोष चाहिँ गरिब दुखीको लागि रहेछ, म पनि हाल्छु है, गरिब दुखीको मान्छे म पनि बन्छु भनेर तपाईँले त्यहाँ मानौँ 10,000 हालिदिनु भयो होला, 10,000 हालिदिनु भयो, तर त अक्षय कोष त 10,000 गरेर त खोलिदिनु पऱ्यो नि, भोलि गएर चाहिँ अनि घाटा भयो भन्नु त कुनै पनि संस्थाले पाउँदैन, त्यो अन्यत्र पाउला तर सापिङमा चाहिँ म हुन्दिनँ, किनभने म पहिल्यै चेताइसकेको छु।
ए
जस्तो मैले त्यो कार्यक्रम जाँदाखेरि मैले भीमसेन थान मन्दिरको पनि उदाहरण दिएको छु कि भीमथान मन्दिरमा के भयो त भन्दाखेरि भीमसेन थान मन्दिरमा चाहिँ तपाईँको परापूर्वकालदेखि नै अहिलेसम्म हामीले पानी नदेखेको ठाउँ, भीमथान मन्दिरमा पूजा गर्ने बेलामा तपाईँ हामीले नै एउटा सानो कचौरा लोटामा पानी बोकेर जान्थ्यौँ, बोतलमा पानी बोकेर जान्थ्यौँ त्यहाँ चढाउनलाई हो किन।
कचौरामा, लोटामा बोतलमा राखेर जान्थ्यो। हजुर।
पछि मैले चाहिँ अब त्यहाँनिर चाहिँ एउटा होस् अब पैसै भनेको नि त संसार होइन रहेछ मान्छेको होइन, ए भूकम्प आएर दुनियाँ छेद विछेद भएर गए होइन, कति मान्छेहरूले चाहिँ अब त्यो भूकम्पले करोडौँको क्षति पनि बनायो होइन, मरेर लाने त केही रहेछ भनेर चाहिँ मैले यो पानी त्यहाँनिर देखाउँछु भनेर खानेपानी पानीको लिफ्टिङ जुन भीमथानमा गरियो, आज त्यही खानेपानी लिफ्टिङ गर्दाखेरि ठुल्ठुला संरचना भीमथानमा बनिसकेको छ होइन।
गर्नुभयो। हो हो। बनिसकेको छ।
अहिले पानीको त्यहाँ कुनै पनि समस्या छैन भने त्यही पानी नभएको भए उनीहरूले सप्ताह लाउँदैन थियो त्यहाँ पनि। फेरि त्यहाँ त दसौँ हजार मान्छे चाहिँ त्यहाँ आउँदाखेरि त त्यो खानेपानी त बोकेर त सम्भावना थिएन त्यहाँ होइन।
थिएन।
त्यही पानी चाहिँ त्यहाँ झार्नु साथ उनीहरूले चाहिँ एउटा भीमथान मन्दिर बनाउनु भनेर सप्ताह लगाएको थियो, सप्ताह लगायो, पछि भएर तपाईँको 20-22 लाख पैसा उठ्यो भन्ने कुरा मैले सुन्नु आएँ होइन। त्यो सुनिसकेपछि पछि अब कहिले बन्छ त मन्दिर भनेर चाहिँ मलाई चासो लाग्यो होइन। चासो लागेपछि पछि बुझ्दै बुझ्दै जाँदाखेरि त 20 लाख पैसा उठेको 17 लाख चाहिँ खर्च भयो अरे, 3 लाख रुपियाँ चाहिँ बाँकी छ अरे। त्यो जनताले 20 लाख रुपियाँ पैसा हालेको चाहिँ त्यो त मन्दिर बनाउनुको लागि थियो नि त, उसको खर्च त्यहाँ धान्छ कि धान्दैन, खर्च मेन्टेन हुन्छ कि हुँदैन, अनि त्यो कुरामा त जनताले ध्यान दिएर हाल्यो होइन नि त, मन्दिर बनाउनुको लागि हाल्यो जनताले, जनताको पैसा चाहिँ त्यहाँ हुनुपर्छ भन्ने मेरो माग हुन्छ।
अँ अँ अँ
मेरो यही कुरा म सबैजनालाई पनि भन्छु म। र मैले त्यही भीमथान मन्दिरमा फेरि तपाईँलाई अर्को कुरा, त्यहाँ लुट्नुसम्म पनि मान्छेले कतिसम्म लुटिरहेको छ हेर्नुहोस् न। त्यहाँ त्यो भीमथानमा फेरि म पछि पनि गएको थिएँ, पञ्चमी लाउने दिन म गएको थिएँ, अनि ल भीमथान मन्दिर बनाउनुको लागि चाहिँ सहयोग गर्नुहोस् सहयोग गर्नुहोस् भनेर चाहिँ त्यहाँ चाहिँ चन्दा मागिरहेको थियो, माइकिङ राखेर होइन। अनि मैले त्यो ए यिनीहरूले बनाउनु नै भयो क्यारे, अस्ति पनि त सप्ताह लगायो, यहाँ अहिले त पञ्चमीमा पनि त जात्रामा पनि माग्नु बसिरहेछ, यिनीहरूले चाहिँ बनाउँछ क्यारे भनेर सोचेँ मैले होइन।
हजुर।
अनि पछि हुँदाखेरि त्यो मान्छेलाई मैले भेटेँ त्यसको 15 दिन पछाडि, अनि कति उठ्यो त, अब कति पैसा कलेक्सन भयो भनेर चाहिँ भने, होइन सर त्यहाँ त जम्मा 55,000 उठ्यो, खर्चै 65,000 भएछ भन्यो त्यो मान्छेले मलाई। ल भन्नुहोस्, अनि उसको खर्च मेन्टेन हुन्छ कि हुँदैन भनेर जनताले दिएको होइन नि, त्यो त मन्दिर बनाउनुको लागि भनेर दिएको पैसा हो।
अँ अँ
त्यसरी आजसम्म मन्दिर बनेन, उसको खर्चमै सिद्धियो।
खर्चमा सिद्धो।
त्यसरी चाहिँ यो सप्ताह कार्यक्रम हुनु हुँदैन है भनेर चाहिँ मैले सप्ताहमा त्यो बोलेर आएको छु। त्यो रेकर्डिङ मेरो कोही कसैसँग छ,
ए जुन यो हाम्रो युवा क्लब र राधादेवी फाउन्डेसनले गरेको सप्ताहमा यस्तो हुनु हुँदैन तपाईँले बोल्नु भएको छ।
हो, यस्तो हुँदैन बोलेको छु। जस्तो त्यतिखेर नि के भएको छ भने त्यो उठेको पैसा चाहिँ त्यो जति उठेको छ त्यो अक्षय कोषमा खडा हुनु पऱ्यो होइन।
पर्यो।
अनि खर्च भनेको त आयोजक कमिटीले गर्नु पऱ्यो नि, किनभने उनीहरूको त नाम ए फल्ना युवा क्लब सापिङ युवा क्लबले चाहिँ कार्यक्रम गर्यो भनेको छ, राजदीप फाउन्डेसनले कार्यक्रम गर्यो भनेको छ होइन। त्यो त उहाँले आयोजना गरेपछि उहाँले दिनु पऱ्यो नि। एक्जाम्पल मान्नुहोस् तपाईँलाई मैले कुन कुरा भन्छु भने, के कुरा भन्छु भने, मानौँ अब अहिले एक्जाम्पल मानौँ त्यहाँ कति उठेछ के छ हिसाब किताब अब डामाडोल भएको छ कि छैन त्यो मलाई थाहा छैन होइन। सकभर मेरो विचारमा जहाँसम्म लाग्छ राम्रै हुनुपर्छ त्यहाँ। मानौँ अब तपाईँको सप्ताह लाउँदा 10 लाख पैसा उठ्यो, 10 लाख पैसा उठ्यो नि सप्ताह लाउँदाखेरि, अब खर्च चाहिँ कति भएछ 8 लाख भएछ मानौँ, खर्चै देखाउने हो भने 8 लाख उठ्यो भने बाँकी रहन्छ 2 लाख नै हो।
हजुर,
अब 2 लाखले अक्षय कोष गर्दा के हुन्छ त्यहाँ, केही पनि हुँदैन। अब अर्को कुरा तपाईँ फेरि यसमै जाउँ, 10 लाख पैसा उठ्यो, 8 लाख रुपियाँ खर्च भयो, 2 लाख रुपियाँ बाँक्यो।
भयो, बाँकी भयो।
अब तपाईँ मान्नुहोस् त्यो सप्ताह लाउँदाखेरि 8 लाख खर्च भयो, पैसा चाहिँ 1 रुपियाँ नै उठेन भने चाहिँ के गर्ने त? अब सप्ताह लगाए अक्षय कोष खडा गर्नुको लागि, तर पैसा 1 रुपियाँ नै हाल्दैन जनताले, कसैले सहयोग हाल्दै हालेन भने चाहिँ त्यसको 8 लाख खर्च त कहाँ, खर्च त भयो, त्यो त कसले गर्छ त्यसो भयो त, त्यो सबै कुरा गर्ने हो नि त होइन।
जनतालाई हालेन भने अब खर्च भयो, खर्च त भइसक्यो, त्यसको चाहिँ कसले बेहोर्छ भन्ने? ए
अनि त्यो चाहिँ सम्भावना नहोला त्यहाँ होइन, जहाँसम्म लाग्छ त्यो हाम्रो सापिङ बाबुले त्यो गर्नु नगर्ला पनि।
भनेको तपाईँको आशय चाहिँ जस्तै त्यहाँनिर 10 लाख रुपियाँ उठेको छ भने मानौँ 10 लाख रुपियाँ नै अक्षय कोषमा जम्मा हुनुपर्छ भन्ने हो।
हुनुपर्छ, हुनुपर्छ, मेरो चाहिँ हुनैपर्छ।
यसमा यो खर्च 7 लाख 8 लाख यति, यो गाडी घर, यो गाडी खर्च, यो टेन्ट खर्च, यो चाहिँ खाना खर्च भनेर तिनीहरूलाई कटाउन पाएन।
हो, त्यो काहीँ पनि कटाउनु पाउँदैन। आयोजना गर्ने मान्छेले सबै खर्च गर्नुपर्छ।
सामाजिक काम भएको हुनाले हो नि त, सामाजिक काम।
हो हो हो
यदि यो कमर्सियल कुनै कन्सर्टहरू अथवा चाहिँ कुनै सांस्कृतिक कार्यक्रम भइदिए भए चाहिँ कटाउन पाइयो अथवा आफ्नो हिसाबले गर्न पाइयो स्पोन्सर हेरेर।
हो पाइयो, पाइयो, हो
तर सामाजिक कार्य हुनाले जति उठेको छ त्यो चाहिँ अक्षय कोषमा जम्मा हुनैपर्छ भन्ने हो।
अक्षय कोषमा हुनैपर्छ। मेरो मान्यता त्यो हो, नत्र भने यसलाई हामीले चाहिँ जति पैसा उठेको त्यति नै अक्षय कोषमा नराख्ने हो भने यो बिक्री त बढ्दै जान्छ नि, बढ्दै जान्छ।
अब आज यो विकृति बढ्दै जान्छ। हजुर।
ल भन्नु न, भिन्दान जस्तो पवित्र मन्दिरमा गएर चाहिँ तपाईँको उनीहरूले 22-23 लाख पैसा उठाएर चाहिँ 17-18 लाख खर्च भयो, बाँकी यति छ भन्न त्यसरी पाउँदैन नि। त्यो त उनीहरूको खर्च मेन्टेन गर्नु त हाल्दै होइन नि, कि उनीहरूले कार्यक्रम सञ्चालन गर्दाखेरि नै हामीले चाहिँ यहाँ उठेको पैसा चाहिँ सबै खर्च कटाएर बाँकी रहेको चाहिँ अक्षय कोषमा राखिन्छ भनेर चाहिँ ब्यानरमा लेख्नु पऱ्यो।
कटाएर।
जुन ब्यानरमा त तपाईँको त्यही घाइते अपाङ्ग अशक्तहरूको लागि चाहिँ अक्षय कोष खडा गरिनेछ भनेर राखेपछि त राख्नु पऱ्यो नि। अनि अर्को कुरा मैले त्यहीँ पनि के भनेको छु भने त्यो चाहिँ मैले 55,555 मैले हालेको किन, मसँग छ, मसँग कमाइ छ, मैले हाल्न सकिन्छ होइन, मसँग आर्थिक बलियो छ र पो मैले 55,555 हालेँ नि, कसैले त ल्याएर त 2000 हाल्ला नि, 100 हाल्ला नि, 100को पनि तपाईँको त्यहाँ नाम लिस्ट भित्तामा हुनुपर्छ र उसको पैसा नै यथावत अक्षय कोषमा हुनुपर्छ क्या।
ए हजुर, 2000 हालेको छ, त्यो पनि छ।
बिचरा उसले पनि त 2000 हाल्नेले पनि त उसले खाइ नखाइ हाले हुन्छ नि, खर्च गरेर हाले हुन्छ।
उसले त खर्च कटाओस् भनेर हाले त होइन।
मान्छेले तपाईँको कस्ता कस्ता बिरामी मान्छेले तपाईँको अनुहार ऋण गरेर हामीले चाहिँ धर्म पाउँछौँ कमाउँछौँ भनेर चाहिँ त्यहाँ हालेको छ नि त। त्यस कारणले यो चाहिँ पारदर्शी हिसाबमा चाहिँ जति उठाएको छ त्यति चाहिँ सर्लक्क त्यहाँ राख्नुपर्छ।
अब यसमा के हुन्छ त, जस्तै अध्यक्षज्यू म तपाईँलाई के भन्छु भने जस्तै आज अब मानौँ 10 लाख उठाएर छ अरे, अब आज त्यहाँ वडामा हिसाब किताब बुझाउँदै छ भन्ने कुरा त तपाईँले पनि मलाई भन्नुभयो भर्खरै। अब खर्च कटाएर ल 3 लाख रुपियाँ चाहिँ बचेछ, यो चाहिँ अक्षय कोषमा जम्मा हुन्छ भनेर उहाँले एउटा तपाईँलाई चाहिँ नि प्रपोज गर्नुभयो भने तपाईँ त्यो 3 लाख अक्षय कोषको लागि सिफारिस गर्नुहुन्छ अथवा हुन्न त, के छ?
होइन, म त जनतासँग जान्छु फेरि, ल यस्तो यस्तो कार्यक्रम आएको थियो, यो कार्यक्रम यति पैसा उठेछ होइन, म चाहिँ मान्नु तयार छैन, तपाईँहरू के गर्नुहुन्छ त भनेर म जनतामा त सोध्छु नि त एकचोटि।
ए जनताको कदर गर्दै जनताले बहुमतमा हुन्छ त्यति भयो भने जम्मा गरौँ भने चाहिँ सिफारिस गर्नुहुन्न।
मैले त सोध्नु हो हो, जनताले भन्यो भने त जनताभन्दा ठुलो त कोही पनि छैन नि। भनौँ न मेरो या जनताको पनि माग एउटै छ पहिलादेखि नै। त्यसमा चाहिँ जुन 10 लाख उठेकोमा चाहिँ त्यहाँ 8 लाख चाहिँ खर्च भयो, अब बाँकी 2 लाख, त्यो चाहिँ 2 लाख अक्षय कोष राख्ने, 8 लाख चाहिँ बाँकी रह्यो, के अरे खर्च भयो भन्ने खालको कुरा भयो भने चाहिँ त्यसमा चाहिँ त्यो मैले मात्रै होइन त्यहाँको जनताले पनि मान्दैनन् होइन। जुन मलाई लाग्छ अहिले जुन सापिङ युवा क्लब, राधा देवी फाउन्डेसन या त्यो जगतेश्वर मन्दिरले चाहिँ अब त्यहाँ चाहिँ पैसा उठाएर आज 2 वर्ष हुन लाग्दा पनि हिसाब किताब दिएको छैन भन्ने, त्यहाँ हिनामिना भएको छ भन्ने खालको जुन कुरा आएको छ, तर त्यसमा खासै हिनामिना गरेको छ भन्ने त मलाई त्यस्तो सत्यता त लाग्दैन। जुन सापिङ युवा क्लबले पनि सापिङको लागि चाहिँ हामीले राम्रो गर्नुपर्छ, हामीले वडालाई पनि हामीले सघाउनुपर्छ, वडालाई पनि हामीले राम्रो सल्लाह दिनुपर्छ भनेर सापिङ युवा क्लब पनि लागि नै रहेको छ। जुन सापिङ युवा क्लबले चाहिँ धेरै कामहरू गरिसकेको छ त्यहाँ योभन्दा अगाडि पनि। र तपाईँको सापिङ युवा क्लबले जुन सापिङमा चाहिँ एउटा वडा स्तरीय खेलकुद मैदान चाहिन्छ भन्ने जुन उहाँहरूले माग गर्नुभएको थियो, त्यसमा हाम्रो साथ सपोर्ट पनि छ, वडाले पनि पटक पटक पैसा छुट्याउँदै आएको हो, त्यो सम्पन्न भएको छैन। फेरि सापिङ युवा क्लबलाई चाहिँ हामीलाई एउटा भवन चाहियो भनेर जुन उहाँहरूले भन्नुभएको छ, त्यसमा नि वडा कार्यालयले एकपटक 5 लाख, 5 लाख एकचोटि अहिले यो मेरो कार्यकालमा जुन 13 लाख जुन हालेर चाहिँ जुन त्यो भवन पनि सम्पन्न भइसकेको छ। जुन उहाँहरूले जुन काम गर्दै हुनुहुन्छ उहाँहरूले राम्रो गर्नुहुन्छ भन्ने नै लाग्छ मलाई आजको दिनसम्म पनि, किनभने उहाँहरूले गरेको आज योभन्दा अगाडि कामहरू हामीले देखिसकेका छौँ। अब आउने दिनहरूमा पनि जुन यो सापिङकै लागि भनेर चाहिँ सापिङकै घाइते अपाङ्गता भएका व्यक्ति र अशक्त व्यक्तिहरूको लागि भनेर जुन यो सप्ताह राखेको थियो होला, अब हिसाब किताब गर्नलाई ढिलो चाँडो हुन्छ, अब कोही कतिबाट चाहिँ रकम पनि उठेको छैन होला, मान्छेले बोल्छ हिँड्छ होइन, रकम नदिनु पनि सक्छ, त्यो उठाउनु पनि ढिला भयो होला। र म एउटा विश्वास मलाई के छ भने यो सापिङ युवा क्लबले चाहिँ यसको हिसाब चाहिँ पछि पारदर्शिता गर्छ र त्यहाँ जति अक्षयकोषमा राख्नुपर्ने हो, जुन जनतालाई चाहिँ एक किसिमको चाहिँ घाइते अपाङ्ग अशक्तलाई भनेर चाहिँ जुन त्यो कार्यक्रम आयोजना गरेको थियो, त्यो मेरो विचारमा लाग्छ उठे त्यो पैसा अक्षय कोषमा खडा हुन्छ भन्ने नै लाग्छ मलाई।
अध्यक्षज्यू, अलिकति म प्रसङ्ग बदल्न चाहन्छु। जस्तै सापिङमा औद्योगिक क्षेत्र निर्माणको लागि भनेर एउटा डिपिआर पनि तयार भइसकेको भन्ने कुरा तपाईँले जानकारी गराउनु भएको थियो मलाई। यो औद्योगिक क्षेत्र निर्माण भइसकेपछि सापिङलाई हुने फाइदाहरू अनि यो साँच्चीकै अब निर्माण हुँदैछ कि अथवा चाहिँ यसको कहाँनिर गएर फाइल अड्किरहेछ कि के भइरहेछ काम यसमा?
होइन, यसको डिपिआर शुद्ध माथि डिपिआर त पालिकाले बनाएको हो, पालिकाले बनायो अरे यो माथि चाहिँ यो औद्योगिक क्षेत्रमा भनौँ यो धुलिखेल घरेलुमा लगेर चाहिँ त्यो पेस गरिसकेको छ।
ए हजुर।
र त्यो वडाले गर्नुपर्ने काम पनि त्यो जग्गाको चाहिँ पुरै अब त्यो के भन्छ फिल्ड बुक निकालेर अनि त्यसको चाहिँ जग्गा जम्मा जम्मी जग्गा चाहिँ 1900 2000 रोपनी रहेछ त्यो। अनि त्यो फिल्ड बुक निकालेर 4 किल्ला बनाएर चाहिँ माथि वडाले पनि सिफारिस गरिसकेको छ। यो चाहिँ अस्ति नै अब त्यहाँ हामीले औद्योगिक क्षेत्र चाहिँ सापिङको भूगोलमा नै किन राख्ने भन्दाखेरि भुम्लु गाउँपालिकाको सापिङ पनि एउटा सेन्टरमै पर्छ। भुम्लु गाउँपालिकाकै एउटा सापिङमा चाहिँ राखौँ औद्योगिक क्षेत्र भनेर चाहिँ हाम्रो भुम्लु गाउँपालिका जुन कार्यपालिका बैठकबाट निर्णय भएर आएको कुरा हो यो, होइन।
निर्णय भयो।
जस्तो यो सापिङमा राख्दाखेरि चाहिँ अब जस्तो हाम्रो सिमथली बेकसिमले होइन, उता चौबास यता टार दोलहारा सबैजना सेन्टर पनि पर्छ र त्यहाँ सापिङ चाहिँ एउटा भौगोलिक अवस्था चाहिँ राम्रो छ त्यहाँको होइन, समथर भूभाग छ होइन, त्यहाँ ठाउँ प्रशस्त छ र सापिङ नै उपयुक्त हुन्छ भनेर चाहिँ त्यो प्रस्ताव गरेको छ। प्रस्ताव गरेको अहिले फेरि जग्गाको विषयमा चाहिँ अब वनको कति, सार्वजनिक कति, त्यो धेरै ऊ हुँदो रहेछ कि।
ए
अनि त्यसमा चाहिँ जग्गा चाहिँ अब औद्योगिक क्षेत्र जग्गा चाहिँ प्राप्ति चाहिँ कसरी गर्ने भन्ने छ। फेरि त्यहाँ औद्योगिक क्षेत्रलाई टोटल जग्गा 40 देखि 50 रोपनी भए पुग्छ होइन, त्यहाँ चाहिँ धेरै खालको चाहिँ बन्छ नि त।
त्यो ए 40-50 रुपियाँ। जस फाइदा भनेको चाहिँ त्यहाँ हाम्रो वडाकोदेखि लिएर भुम्लु गाउँपालिकाकै सबै वासीहरूलाई चाहिँ त्यहाँ रोजगारको राम्रो सुनिश्चित हुन्छ भन्ने कुरा।
हो, सुनिश्चित हुन्छ त्यहाँबाट त्यो राख्नु सक्यो भने।
त्यही त, तपाईँले धेरै कुराहरू प्रयास गर्नुभएको छ र धेरै कुराहरू पुरा पनि गर्नुभएको छ र योभन्दा अगाडिदेखि तपाईँ समाजसेवामा निकै निरन्तर लागिरहनु भएको एउटा व्यक्ति हुनुहुन्छ। अब यो पछिल्लो अवस्थामा चाहिँ महिला लक्षित कार्यक्रममा भुम्लु गाउँपालिकामा एउटा नमुना कार्य तपाईँले गरेर देखाउनु भएको छ होइन, जसमा चाहिँ थुप्रै महिला भेला, जस्तै तपाईँको 200 जनाभन्दा बढी महिलाहरूलाई एउटा समूह बनाएर तपाईँले 9 लाख बजेटमा वडाले 2 लाख होइन, वडाले 2 लाख, वडाले 3 लाख, 9 3 11 12 लाख भयो होइन।
हो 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 2 लाख, वडाले 3 लाख, 12 12 हो,
अनि त्यसपछि महिलाहरूसँग पनि उहाँहरूलाई समूहमा बसेको भनेर 1-1 हजार गरेर तपाईँले एउटा राम्रो उदाहरणीय काम गर्नुभएको छ।
1-1 हजार सेयर हो हो
यो 9 लाख बजेट चाहिँ, यो 9 लाख बजेट चाहिँ पर्दाखेरि भुम्लु गाउँपालिकामै कतिपय कार्यपालिकाको बैठक अथवा चाहिँ नीति नियम अथवा अरू कुनै कार्यक्रममा चाहिँ त्यहाँनिर सदस्यहरूले नै विरोध गरेदेखि मैले होइन, सदस्यले नै विरोध गरेदेखि मैले यो कार्यपालिका सदस्यहरूले नै विरोध गरेदेखि यो कार्यक्रममा विरोध गर्नुको खास कारण के रहेछ अथवा अनि त्यस पछाडि यो महिला लक्षित कार्यक्रमलाई जुन अहिले कुखुराको विषय, कुखुरा पालिरहनु भएको छ अहिले होइन, निरन्तरता कसरी जान्छ, विरोध किन गर्यो होला?
हो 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 हो। यस्तो कार्यपालिका सदस्यज्यूहरूले चाहिँ त्यो सदस्य भएको जुन त्यो निर्णयलाई चाहिँ उहाँहरूले अब नबुझ्नु भएको हो कि होइन, त्यो चाहिँ उहाँहरूको कुरा हो विरोध गर्ने होइन। जबकि तपाईँको हाम्रो गाउँपालिकामा चाहिँ जुन त्यो रातो किताबमा पनि छ होइन, हरेक लक्षित कार्यक्रमहरू छ क्या त्यसमा, जस्तो महिला लक्षित छ, जनजाति लक्षित छ, अनि त्यसपछि तपाईँको दलित लक्षित, पहरी लक्षित, माझी लक्षित, भुजेल लक्षित होइन, यो धेरै लक्षित कार्यक्रम छ होइन।
हजुर हजुर
त्यो लक्षित कार्यक्रम चाहिँ अब मानिलिउँ अहिले चाहिँ तपाईँको हाम्रो 9 लाखकै लक्षितको कुरा गरौँ न होइन, जुन 9 लाख लक्षित कार्यक्रमको चाहिँ जुन महिला लक्षितको भने चाहिँ अब 10वटा वडालाई बाँड्ने हो भने त्यो चाहिँ 9 9 90 90 हजार मात्रै पुग्यो। अनि 90 हजारले के कार्यक्रम गर्नुहुन्छ त, गर्नु त सकिँदैन। त्यो 90 हजार मैले सापिङमा ल्याउँदाखेरि के हुने भयो त, फेरि सापिङमा नि त सापिङ फेरि 9वटा वडा छ होइन, त्यहाँ पनि यसो हिसाब गर्दाखेरि त 9 दशमलव 90 भने 10-10 हजार पर्दो रहेछ, 10-10 हजार पर्दो रहेछ प्रत्येक साबिक वडालाई त मैले 90,000 ल्याउँदा।
एक एक लाखबाट त्यही त भने।
अनि पालिकामा हाम्रो कार्यपालिका बैठकमा जुन हाम्रो त्यहाँभित्रको छलफल भयो, कार्यपालिका सदस्यहरूको जुन छलफल हुँदै गर्दाखेरि चाहिँ अध्यक्षजीले जुन प्रस्ताव ल्याउनु भयो, उपाध्यक्षले जुन प्रस्ताव ल्याउनु भयो, त्यहाँ चाहिँ के प्रस्ताव आयो भने एउटा लक्षित कार्यक्रम चाहिँ एउटा वडामा गरौँ होइन, जुन महिला लक्षित एउटामा गरौँ, जनजाति अर्को वडामा गरौँ, दलित अर्को वडामा गरौँ, के अरे माझी परी अर्को अर्को वडामा छुट्टा छुट्टै गरेर भागबन्डा गरियो त्यो होइन। भागबन्डा कसरी किन गरियो भन्दाखेरि चाहिँ त्यो लक्षित कार्यक्रमबाट चाहिँ एउटा आय आर्जनमा लगाउँ यो कार्यक्रम होइन। त्यहाँ लगाएर चाहिँ खालि बाँडेर मात्रै कार्यक्रम मात्रै गरेर सक्नुभन्दा पनि एउटा आय आर्जन कार्यक्रम चाहिँ गऱ्यो भने, उद्यमशील कार्यक्रम गऱ्यो भने त त्यहाँबाट त केही आय आर्जन त सधैँभरिलाई हुने भयो होइन। त्यस कारणले त्यो निर्णय पालिकाले गरेको थियो, कार्यपालिका बैठकले।
ए अँ।
त्यो निर्णय गरिसकेपछि अनि सापिङलाई चाहिँ के पऱ्यो भन्दाखेरि 9 लाखको चाहिँ महिला लक्षित कार्यक्रम सापिङलाई पऱ्यो होइन। अनि सापिङलाई परिसकेपछि अब मैले त सापिङमा अब परिसक्यो, त्यहाँ निर्णय गरिसकेपछि त अब मैले काम त गर्नु पऱ्यो नि होइन, कि त्यो 9 लाख पैसा मैले छोडिदिनु पऱ्यो होइन। तर सापिङको लागि चाहिँ केही गर्छु भनेर म गइसकेका मान्छे, तर त्यो 9 लाखको त केही न केहीमा त गर्नु पऱ्यो नि त। महिला लक्षित भनेर त फेरि महिलालाई नै लक्षित गरेर गर्नु पऱ्यो होइन। अब मानौँ अब महिलालाई एक एकवटा साडी किनेर चाहिँ बाँड्दै भयो भने त सकिन्थ्यो होला नि त्यो पैसा होइन, त्यो पनि गर्नु मिल्छ महिला लक्षित भनेपछि।
हजुर। अँ अँ।
कुनै कार्यक्रम 15 दिने कार्यक्रम तालिम दिएर पनि सघाउन सकिन्छ, तर तालिम दिएर चाहिँ के आजसम्म के फाइदा भयो त? जति तालिम लियो त्यसको त सबै कार्यान्वयन पाटोमा त गएन एउटा पनि। भनेर चाहिँ यसलाई चाहिँ उद्यमशील कार्यक्रम र कुखुरा पालनमै जानुपर्छ भन्ने चाहिँ हामीले हरेक विकल्प थियो त्यहाँ, तै हुँदा हुँदै पनि त्यो सम्भव अरूमा नभएपछि हामीले कुखुरा पालन गयौँ। अब कुखुरा पालनमै जानुपर्छ भन्ने किन भयो, किन लाग्यो भन्दाखेरि हामीले 2000 कुखुरा लिएर हाल्यौँ भने, 2000 कुखुरा लिएर हाल्यौँ भने त्यसले चाहिँ कम्ती अनि 1600-1700 अन्डा दिन्छ महिनामा। 1600 अन्डाको चाहिँ त्यो बजार पनि गाउँमै छ त्यसको होइन, त्यसलाई त कहीँ पनि लगेर बेच्नु परेन नि, त्यो त गाउँमै बिक्री हुन्छ। भुम्लु गाउँपालिकाभित्रै त्यो 1700 अन्डा त बिक्री हुन्छ, हामीलाई बजार पनि खोज्नु परेन।
हजुर।
भनेपछि यसबाट चाहिँ महिलाले राम्रो आयोजन गर्नु सक्छ भनेर चाहिँ हामीले एउटा डिसिजन गरेर चाहिँ अनि हामीले भेला बोलाएको थियौँ। भेला बोलाउँदाखेरि सबै यही कुरा राखियो, हामीले अहिले 2000 कुखुरा लिएर हाल्छौँ, अनि त्यसपछि पालिकाको 9 लाख हुन्छ, अनि त्यसपछि महिला सदस्यहरूको चाहिँ 1-1 हजार सेयर सदस्य जत्रै उहाँहरूलाई चाहिँ त्यत्तिकै त फेरि गर्नु भएन, उहाँहरूको पनि केही लगानी भयो भने उहाँहरूलाई माया हुन्छ फेरि त्यसको होइन भनेर उहाँहरूलाई चाहिँ 1100 रुपियाँ सेयर सदस्य भनेर राखेको छ।
भयो भने माया हुन्छ हजुर।
त्यहाँ 100 रुपियाँ चाहिँ सदस्य शुल्क लाग्यो, 1000 रुपियाँ चाहिँ सेयरमा बस्ने भयो कि त्यो सेयरमा बस्ने भनेपछि उहाँहरूले जतिजना भए पनि हुन्छ हामीलाई।
सेयरमा बस्ने भयो हजुर।
उहाँहरूको अब 1000 रुपियाँ लगानी हुन्छ एकजनाको सेयर सदस्य शुल्क भनेर। अनि तपाईँको अरू राज्यको छ, पालिकाको छ, वडाको छ। अहिले वडाले 3 लाख रुपियाँ छुट्याइरहेको छु, किन भन्दाखेरि त्यो कुखुरा मात्रै ल्याएर भने त टहरो पनि बनाउनु पऱ्यो होइन, टहरो बनाउनुको लागि 3 लाख रुपियाँ छुट्याइरहेको छु। अब 3 लाखले पनि त्यो अहिले नपुग्ने अवस्था छ होइन। यो कार्यक्रम चाहिँ जुन हामीले सापिङमा चाहिँ महिला दिदीबहिनीलाई लक्षित गरेर गरेको हो र यसबाट राम्रो इन्कम निकाल्नु पनि सकिन्छ भन्ने लाग्छ मलाई। जस्तो अन्य वडामा चाहिँ लगभग यो कार्यक्रम फ्रिज गयो, हाम्रो वडाले चाहिँ हामीले गऱ्यौँ होइन, तर अन्य वडाहरूमा चाहिँ प्रायः वडाहरूमा चाहिँ फ्रिज गयो, एउटा दुईवटा वडामा चाहिँ काम भयो होला, तर सायद अन्त वडामा चाहिँ फ्रिज गएको छ। किनभने अब त्यही अनुसारको अब लगानी गर्नु पऱ्यो, सुरुमा लगानी गरेपछि पैसा आउने हो होइन। त्यो त मैले आफू व्यक्तिगत पैसा लगानी गरिदिएको छु, पैसा अहिले पनि आएको छैन पालिकाबाट होइन। अहिलेसम्म कुखुरा ल्याएर हाल्नु त 2 महिना बढी भइसक्यो होइन, त्यहाँ टहरो बन्दैछ त्यहाँ, अब त्यो त लगानी मैले गरिदिएको छु, किनभने एउटा महिला दिदीको लागि गरिदिउँ न त होइन, पछि देख्छन् नि भनेर चाहिँ त्यो दुःख सुख गरेर गरिरहेको छु। र यसबाट अब फाइदा चाहिँ के छ, कसरी छ, यसलाई निरन्तरता कसरी दिन सकिन्छ भन्ने पनि छ। यसमा निरन्तरता दिन नसक्ने हो भने अब यो काम नगर्दा नि हुन्थ्यो, एकपल्टको लागि मात्रै गरे होइन यो। यसलाई चाहिँ के हुन्छ भने अब 9 लाख पालिकाको वडाको 3 लाख हालेर टहरो बन्छ, नपुगे फेरि पछिल्लो वर्ष कहीँबाट फेरि तानेर गरौँला होइन। अब 2000 कुखुरा जुन अन्डा पार्ने बेलासम्म चाहिँ हाम्रो पालिकाको पैसा र तपाईँ महिलाहरूको पैसाले अन्डा पार्ने बेलासम्म पुग्छ भन्ने मेरो अनुमान है। दाना खुवाउने बेलासम्म त उसको पैसाले पुग्यो नि, जब उसले दाना पनि उसलाई अब पैसा पनि सकिन्छ दाना खुवाउनलाई, अब के हुन्छ उसले आफै अन्डा पार्न थाल्छ, आफै अन्डा पारिसकेपछि त्यहीँबाट चाहिँ अब अन्डा बेच्दै दाना पनि खान्छ उसले होइन। अनि त्यहाँ बाँकी भएको पैसा चाहिँ अन्डा बेचेर चाहिँ बाँकी भएको बचेको पैसा चाहिँ तपाईँको त्यो जो जो सेयर सदस्य उहाँहरूलाई बाँडफाँड गर्ने हो पछि यो। अनि यसलाई चाहिँ सामूहिक रूपमा काम गर्ने हो। सामूहिक रूपमा भनेको मतलब सबैले आएर चाहिँ पालो पालो गर्ने होइन। त्यसमा जुन हामीले एउटा कर्मचारी राखेका छौँ होइन, अहिले चाहिँ 2000 कुखुरा हेर्ने एउटा कर्मचारी राखेका छौँ, कर्मचारीलाई जम्मा 15,000 तलब दिइरहेको छ। अब भनौँ न भोलि कुखुरा अन्डा पारिसकेपछि अब त्यसको हिसाब किताब हुन्छ, जस्तो दिनमा कतिवटा अन्डा पार्यो होइन, अब महिनामा कति भयो जम्मा टोटल त्यसको आम्दानी सबै हिसाब गरेर कामदारलाई दिएर तलब दिएर अनि कुखुरालाई दाना दिएर बचेको पैसा चाहिँ त्यहाँ बाँडफाँड हुन्छ। अब यसको निरन्तरता कसरी हुन्छ भन्दाखेरि जब उसले अन्डा दिनुजेल त्यहाँ हामी बेच्दै जान्छौँ। अनि अन्तिममा उसले कुखुराले अन्डा दिन छोड्छ, छोडिसकेपछि अब कति भएछ त अब यसको आम्दानी, त्यहाँ हामी हिसाब राख्छौँ। हिसाब राखेपछि अनि त्यो अन्डाबाट आएको फाइदा चाहिँ पुरै महिला समूहलाई बाँडफाँड हुन्छ, बाँकी रहेको अब त्यसलाई मासुको भाउमा बेच्छौँ हामी कुखुरालाई होइन।
बाँडफाँड भयो।
अब त्यो लास्टमा चाहिँ त्यो कुखुरालाई चाहिँ बेच्दाखेरि चाहिँ त्यो बेचेपछि फेरि चल्ला ल्याएर हाल्ने, अब फेरि महिलाहरूले फेरि सेयर थपिराख्नु परेन, फेरि त्यो चल्ला ल्याएर हालिन्छ र त्यसलाई फेरि निरन्तरता गर्दै गइन्छ क्या।
फेरि चल्ला ल्याएर हाल्ने।
अनि यसलाई चाहिँ कन्टिन्यू चाहिँ पछिल्लो आउने वडा अध्यक्षले पनि दिनुहुन्छ भन्ने लाग्छ मलाई। किनभने अब त महिलाहरूले जति सेयर हाल्नु परेन, अहिले पनि अहिले जति मैले चाहिँ मिहिनेत गरेको छु, जति चाहिँ दुःख त्यहाँ कष्ट गरिरहेको छु नि, जुन त्यहाँ कुखुरा ल्याउनु पर्ने छ, त्यसलाई दाना ल्याउनु पर्ने छ, तपाईँको त्यहाँ टहरो बनाउनु पर्ने छ होइन, कहिले कसो घरमा ल्याएर राख्ने कसो घरमा लाने, त्यो अहिलेको बिरालोले बच्चा सार्दै सार्दै सारेर गरिरहेको छु। अब त्यो 2000 कुखुरा हाल्नु त त्यो थोरै टहरोले त पुग्दैन होइन।
थोरै टहरले पुग्दैन, धेरै लामो चाहिन्छ।
अनि त्यो अहिले जति संरचना जम्मै थोक बनिसकेको छ, अब पछिल्लो आउनुलाई त कार्यान्वयन सरासरी हामीले गरेको कामको कार्यान्वयन गर्दै गर्दै गए पुग्छ कि त्यसलाई।
ए हे हे।
त्यसै जानलाई चाहिँ यसलाई चाहिँ निरन्तरता पाउँछ, यसरी
जस निरन्तरता पाइरहन्छ भनौँ न यस कुराले होइन।
पाइरहन्छ।
अब आय आर्जनतिर जाउँ। आय आर्जनमा चाहिँ जस्तै सापिङको युवा जनशक्तिलाई तपाईँले कसरी हेर्नु भएको छ, युवा जनशक्ति कतिको छ, जोस र जागर कतिको देख्नु भएको छ त्यहाँ होइन?
हजुर। हो।
मलाई त प्रायः युवाहरू त खासै अब मैले सापिङमा त्यति देखिएको छैन। अब सापिङ युवा क्लबका साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि एकपटक जोस जागरहरू युवा सापिङको लागि देखाएको थियो।
हो। हो।
यो युवा जनशक्तिलाई कसरी प्रयोग गर्ने सोचमा हुनुहुन्छ अथवा प्रयोग गरिरहनु भएको छ तपाईँले?
मैले तपाईँको पहिला सुरुमा चुनावभन्दा अगाडि पनि तपाईँलाई मैले भनेको थिएँ, तपाईँकोमा इन्टरभ्यू दिएको थिएँ मैले होइन।
हो हो।
गाउँमा भनेको हामीले जागिर दिनु सक्दैनौँ, केमा लिएर लाउनु जागिर, जागिर त सबै सम्भावना हुँदैन होइन। जब तपाईँ कृषिमै काम गर्ने हो, उत्पादनमूलक कामै गर्ने हो।
उत्पादनमूलक काम गर्ने।
मैले अहिले धेरै युवाहरूलाई जुन भेटेको छु, तपाईँको यहाँ काठमाडौँ बस्नेलाई समस्या छ भने गाउँमा जाउँ न होइन, गाउँमा नै महिनाको 20-25 हजार इन्कम चाहिँ मजासँग गर्नु सकिन्छ, मैले भनिरहेको छु। जुन अहिले अब मानौँ अब यही हो, यो कुखुरा जस्तै गरी हामीले सामूहिक काम पनि गर्न सक्छौँ होइन। सामूहिक चाहिँ एउटा कृषि फर्म दर्ता गऱ्यो भने सामूहिक रूपमा चाहिँ राज्यबाट पनि अनुदान ल्याउन सकिन्छ होइन। अहिले जुन राज्यबाट चाहिँ धेरै अनुदान आइरहेछ त्यो सही ठाउँमा सदुपयोग भएको छैन, अनुदान आएको छ त्यतिकै बाँडफाँड गरेर कता कता के गरेर सिध्याइदिएछ त्यहाँ। तर हामीले ल्याएको अनुदान चाहिँ राम्रोसँग काम होस्, लङ लास्टिङ होस् र त्यसले निरन्तरता पाओस् भन्ने हो कि। हरेक मानौँ न तपाईँको अब एउटा महिला के अरे महिलाको जसरी हामीले टिम बनाएको छौँ, पुरुषहरूको पनि एउटा टिम होस् त्यहाँ, उनीहरूले एउटा चाहिँ कृषि फर्म खोलोस् होइन। कृषि फर्म माथि गएर दर्ता गऱ्यो भने त्यो सामूहिक रूपमा काम हुने हो। त्यहाँ पनि एउटा राम्रो मेहनती जाँगरिलो मान्छेलाई चाहिँ दुई चारजनाले काम पनि पाउँछ, अनि लगानी चाहिँ हामीले गर्ने हो होइन।
हजुर।
लगानी आफूले चाहिँ 50% लगानी गऱ्यो भने 50% त वडाले दिन्छु भनिरहेको छु मैले होइन, कामको लागि।
भनिरहेको छ।
जस्तो अहिले भैँसी पालनको कार्यक्रम हामीले ल्याइरहेको छ नि त होइन।
हजुर, हो हो।
जस्तो वडामा अहिले सापिङको वडामा हामी सबै मान्छेलाई बिजी बनाउन सक्छौँ कि, काम उनीहरूले गरिदिनु पऱ्यो, जाँगर हुनु पऱ्यो, जोस हुनु पऱ्यो, उसमा इमान्दारिता हुनु पऱ्यो होइन।
त जाँगर जोस हुनु पर्यो, इमान्दारिता हुनु पर्यो,
इमान्दारिता बिनाको पनि मान्छे पनि त्यो टिक्दैन लामो समय, अब त्यो बिना जाँगरको मान्छे पनि टिक्दैन होइन।
टिक्दैन। हजुर,
त्यस कारणले जाँगर र उसँग इमान्दारिता भइदियो भने उसलाई पैसाको पनि खाँचो गराउँदिनँ भनेर मैले भनिरहेको छु मैले।
त्यतिसम्म वडा अध्यक्षले भनेको छ होइन?
अब तपाईँको अहिले हेर्नुहोस् न, जस्तो अहिले हामीले जस्तो यो 2000 कुखुरा पालनको लागि चाहिँ महिलाहरूको लागि एउटा महिला लक्ष्य कार्यक्रम भयो, यसमा त्यहाँ सबैजना समावेश हुन्छ। अब तपाईँको पुरुषहरूले चाहिँ अब पुरुष या महिला भनौँ न, महिलाले पनि गर्नु पायो, पुरुषले पनि गर्नु पायो। जस्तो भैँसी पालन कार्यक्रम, जस्तो मानौ एउटा भैँसीले चाहिँ भैँसीको चाहिँ 1,40,000 पऱ्यो भने 7-8 लिटर दुध दिने भैँसी भयो भने त्यसमा 50% चाहिँ वडाले अनुदान दिन्छ उसलाई, 50% आफ्नो पैसा हाल्नु पऱ्यो।
पर्यो। पर्यो।
अब यदि तपाईँको उसँग हाल्ने पैसा चाहिँ उसँग भएन भने के गर्ने त?
उसँग इमान्दारी छ तर पैसा भएन भने।
इमान्दारी हो, पैसा भएन नि त उसलाई त्यसका कहाँबाट गर्ने, हामीले त्यो गर्छौँ। त्यही भएर तपाईँको अहिले कृषि सहकारी जुन दर्ता गरेको छौँ नि हामीले, कृषि सहकारी किन दर्ता त्यति गरे होइन, त्यो हामीले एउटा योजना बनाएर चाहिँ त्यो दर्ता गरेका छौँ होइन। योजना पनि बनायो, यसलाई कार्यान्वयन गर्न सकिन्छ भनेर नै त्यो कृषि फर्म दर्ता गरेको छ त्यहाँ।
ए
कृषि फर्म आज दर्ता गरेर झन् हाम्रो 120-25 जना मान्छेको हाम्रो समावेश भइसकेको छ त्यहाँ होइन, पैसा जम्मा भइसकेको छ। अब तपाईँको के गर्छ त भन्दाखेरि भैँसी वडाले अनुदानमा भैँसीको लागि 70,000 दिन्छ, माने 1,40,000 पऱ्यो भने 70,000 उसले हाल्नु पऱ्यो।
दिन्छ।
यदि उसँग इमान्दार छ भने उसलाई पैसै चाहिँदैन, इमान्दार र जाँगरिलो छ भने वडाले हुन्छ, समूह नै हुन्छ, त्यो समूह नै हुन्छ
र समूहमा पनि हुन्छ होला नि त त्यो कुरा होइन त? समूहले चाहिँ हो राम्रो व्यक्ति हो भनेर उसलाई भन्यो भने चाहिँ बल्ल दिने हो कि होइन?
भन्यो भने त्यो त समूहले, त्यो त हाम्रो अनुगमन समिति हुन्छ, त्यो सहकारीको पनि अनुगमन समितिले चाहिँ उसले राम्रो छ यो मान्छे भनेर भन्यो भने ती गाउँकै मान्छे भयो नि त हो। त्यही पनि
ए भनेर सिफारिस गर्यो भने वडाबाट 70,000 उसलाई ऋण पनि दिन्छ अनि।
ऋण पनि दिन्छ। ऋण चाहिँ कहाँबाट दिन्छ भने वडाले 70,000 दियो, 70,000 उसँग छैन, उसँग यदि 70,000 नभएपछि त्यो भैँसी चाहिँ त्यो गरिबले पाएन, धनीले लाने भयो होइन। गरिब भएर पनि इमान्दारी पनि चाहियो, इमान्दारी भइसकेपछि चाहिँ उसले के वडाको के अरे कृषि सहकारीको सदस्य हुन्छ, हो सदस्य भयो भए चाहिँ उसलाई चाहिँ आधी वडाले अनुदान दिन्छ, आधी चाहिँ कृषि सहकारीले लोन दिन्छ। भनेपछि अनि उसले भोलिदेखि भैँसी लिएर जान्छ, अनि भैँसी लानुभन्दा अगाडि दुध डेरी हाम्रो चाहिँ तयारी अवस्था भइसकेको हुन्छ होइन।
ए अँ अँ अँ
उसले आज भैँसी लिएर जान्छ, भोलिबाट दुध चाहिँ कन्टिन्यू ल्याउनु पऱ्यो भनेपछि उसले त्यहाँ जति लोन गरेको छ त्यो त भोलिदेखि त दुध ल्याउँदै गर्दा त घट्दै गइहाल्छ नि पैसा होइन।
वडामा ल्याउनु पऱ्यो। अँ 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 भने त्यो वडाले नै किन्छ त्यो भनौँ न।
उसले चाहिँ वडाले नै वडाले त्यस्तो भैँसी वडाले कस्तो योजना बनाएको छ अहिले भने तपाईँले अब सुन्नुहोस्, अब वडाले चाहिँ कस्तोलाई अनुदान दिएको छ, जुन चिज अनुदान दिन्छ त्यो चिज उत्पादन भयो नि, उत्पादन हो भएको चिज चाहिँ वडाले बेच्ने ग्यारेन्टी लिएर मात्रै अनुदान दिन्छ होइन।
अँ अँ
जस्तो भैँसी दिने, उसको भैँसी उसलाई दिने अनुदानमा, अनि उसको दुध नबेचिदिने हो भने चाहिँ भैँसी दिनुको अर्थ छैन क्या फेरि।
छैन छैन।
त्यही भएर उसलाई भैँसी, हामी भैँसीको अनुदान बनाउँछौँ, उसलाई भैँसी दिन्छौँ, उसको दुध बेच्ने ग्यारेन्टी हामी लिन्छौँ। उसलाई तरकारी उत्पादनको लागि चाहिँ हामी अनुदान दिन्छौँ, उसको तरकारी बेच्ने ग्यारेन्टी हामी लिन्छौँ होइन। जस्तो उसलाई अब बङ्गुर पालनको लागि चाहिँ अनुदान दिन्छौँ, उसको बङ्गुर बेचिदिने गरी चाहिँ हामी त्यो लगानी गरिदिने हो कि, नत्र वडाले पनि त्यतिकै लगानी गरिदिने क्या।
हजुर। ए ल दाइ कसो
अनि फेरि उसलाई एउटा त्यसको अब कार्यविधि चाहिँ हामी त्यसको नि अलिकति तगडै खालको हुन्छ, त्यो कार्यविधि यहाँ बसेर काम गर्ने नगर्ने उसले पनि होइन।
ए अँ
आज भैँसी लगाएर फेरि भोलि त बेचिदिने हो कि, त्यहाँ पनि छ नि त कुरा त होइन, पहिला नै घटेको हो होइन।
यस्तो घटना त पहिला पनि घट्या हो नि त यो गाउँपालिकामा होइन।
अब कस्तो भने त्यो चाहिँ भैँसी चाहिँ अब के हुन्छ भने पुरै वडा र त्यो सहकारीबाट लोन लान्छ नि उसले, ऊ चाहिँ राम्रोसँग त्यो दुइटाकै अनुगमन समिति हुन्छ। जस्तो वडा समितिको वडा सदस्य अनुगमन समितिमा गइरहेको हुन्छ, अनुगमन समितिमा हामी राख्छौँ र उसले त्यो भैँसीको चाहिँ कम्ती अनि 15-15 दिनको चाहिँ वडामा रिपोर्ट ल्याउँछ। वडा सदस्यहरूले पनि हामीले दिएको जुन अनुदान दिएको भैँसीको गोठमा गएर उसले चाहिँ के गर्छ, 15 दिनमा चाहिँ ल 15 दिनमा यो रहेछ रिपोर्टिङ, यस्तो यो घरको यस्तो भयो, यो घरको यस्तो, यो घरको यस्तो भनेर चाहिँ वडा सदस्यहरूले रिपोर्ट ल्याउँछ वडामा 15-15 दिनमा, कम्तीमा पनि 15 दिनमा कम्तीमा महिनाको 2 पटक नै पऱ्यो उनीहरूलाई पनि।
ए अँ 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 अनि जस्तै तपाईँको यो अब भैँसी त हामीले दियौँ, तर अब गाउँघरमा चाहिँ गोठ सुधारको हुन्छ नि त।
हो
गोठ राम्रो छैन, भैँसीलाई व्यवस्थापन राम्रो छैन भने त भैँसीमा रोग लाग्ने पनि हुनसक्छ।
हो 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 हो।
गोठ सुधारमा चाहिँ के तपाईँले कसरी सोच्नु भएको छ त? अथवा कि यो गोठ हेरेर दिने हो कि अथवा उसको त्यहाँको, मैले दुइटा हालिदिएँ तपाईँलाई, भन्नु त।
अब गोठ सुधारलाई नि यस्तो, अब हरेक चिज त तपाईँको मान्छेलाई खानु पनि अलिकति कम्फोर्टेबल हुनु पऱ्यो, सुत्नु कम्फोर्टेबल हुनु पऱ्यो होइन।
राम्रो ठाउँ हुनु पऱ्यो र हाइजेनिक हुनु पऱ्यो। जस्तै भैँसी पाल्दाखेरि पनि गोठ चाहिँ एकदमै फोहोर, अनि त्यस पछाडि उसले गोठ नभएर बाहिर राखिदिन्छ नि त कहिले कहिले त।
हामीले हो
अझ पनि त्यस्तो ठाउँ रहेछ, के अरे भुम्लु गाउँपालिकामा कति ठाउँमा त बाहिरै राख्ने कि।
हो
त्यस्तो हुँदाखेरि भोलि फ्याट्टै मऱ्यो भने अथवा चाहिँ मऱ्यो भने त इन्सुरेन्सको कुरा होला, तैपनि गोठ हेरेर गरिन्छ कि के छ यसको विषयमा चाहिँ, गोठ सुधारको विषयमा?
इन्सुरेन्स त इन्सुरेन्स गरेर पठाएको हुन्छ होइन। गोठ सुधारको विषयमा पनि तपाईँको अहिले हामीले कम्तीमा नि एउटा अब हामीले जति एउटालाई अनुदान दिन्छौँ होइन, त्यसलाई त्यो एउटा भैँसी अनुदान दिन्छौँ भने एउटा भैँसीको लागि चाहिँ कति ठाउँ चाहिन्छ होइन, प्राविधिक एस्टिमेट बनाएर त्यसलाई चाहिँ उहाँको 50% लगानी र फेरि वडाको 50% लगानी गरेर चाहिँ गोठ सुधार कार्यक्रम पनि छ।
हजुर। ए अँ अँ
प्रायः जस्तो मेरो विचारमा सबै भैँसी जस्तो जति भैँसी बाँडिन्छ त्यतिलाई त सबैलाई त 100%लाई त नपुग्ला होइन। त्यो चाहिँ केही अलिकति अब त्यो पिछडिएको मान्छे जस्तो तपाईँ र म छौँ भने त्यसमा त्यहाँ को कमजोर त होइन।
सबैको गोठ अब नराम्रै छ भन्नु मिल्दैन नि त, कति त राम्रै होला, जसको नराम्रो छ उसलाई चाहिँ सुधारको लागि वडाले सहयोग गरिन्छ, हाफ पर्सेन्ट के अरे भनौँ न होइन, 50% सहयोग गरिन्छ।
हो राम्रै छ सबै उसलाई चाहिँ हो हो 50% सहयोग उसको एउटा हामीले जुन दिएको अनुदान छ नि भैँसी हो, त्यसलाई चाहिने कति ठाउँ होइन, त्यो चाहिँ प्राविधिक लगेर चाहिँ त्यतिको लागि चाहिँ कति लाग्छ इस्टिमेट गरेर इस्टिमेटको आधारमा चाहिँ 50% उसले गर्ने, भैँसी पालन गर्नेले वडाले 50% फेरि त्यहाँ पनि योजना छ।
हजुर। समग्रमा कुरा जोडियो अब भैँसी पालनदेखि लिएर हरेक कुरामा। तर अघि तपाईँले भन्नुभयो युवा जनशक्तिलाई पैसाको कमी हुन्न यदि वडामा गर्ने जोस जागर भयो भने भन्ने कुरो, इमान्दारिता भयो भने वडामै छ अपर्च्युनिटी भन्ने कुरा आयो।
हो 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 हो।
युवाहरू यसरी चाहिँ नि राजधानी पलायन हुनु र विदेश जानुमा चाहिँ के कमजोरी होला त? अब हाम्रो देशकै कमजोरी हो कि यो हाम्रो अब वडाकै कमजोरी हो कि के हो खास यो?
अब यस्तो वडाले केही कमजोरी त भन्नु मिल्दैन जस्तो लाग्छ मलाई होइन। जसरी रोजगारी दिनलाई पनि जे जे गर्नलाई पनि तपाईँको आखिर त तपाईँको त्यो आर्थिकै चाहियो होइन, वडामा पनि त आर्थिक आउनु पऱ्यो।
आर्थिक छ यो, हजुर। त्यही त।
अहिले तपाईँले मेरो वडामा हेर्नुहोस्, मैले चाहिँ ठ्याक्कै मैले चाहिँ गर्नु पाउने योजना चाहिँ मैले चाहिँ कुन कुन काममा लगाउने भनेर चाहिँ मैले निर्णय गर्न सक्ने र मेरो समितिले निर्णय गर्न सक्ने जम्मा 50 लाख पैसा छ होइन।
हो त, यसमा चाहिँ
50 लाख पैसा जम्मा छ होइन। 50 लाख पैसाले त्यहाँ कतितिर चाहिँ मैले छुट्याएको छु, तपाईँले त्यो रातो किताब हेर्न सक्नुहुन्छ होइन।
हेरेँ,
भुम्लु गाउँपालिकाको वडा नम्बर 1 को छुट्टै छ, 2 को छुट्टै हुन्छ होइन।
हजुर।
अब 50 लाख पैसाले कतितिर राखेको छु, तपाईँले त्यहाँ पनि यसो हेर्न सक्नुहुन्छ कि वडा अध्यक्षले कुन कुन ठाउँमा राखेको छ बजेट यो 50 लाख भनेर चाहिँ हेर्नुभयो भने त्यहाँ मेरो विचारमा राम्रै देख्नुहुन्छ। त्यहाँ जस्तो दुध डेरीको सञ्चालनको कुराहरू छ, त्यहाँ महिला लक्षितको कुराहरू छ, त्यहाँ एम्बुलेन्स सञ्चालनको कुरा छ होइन, विविध भनेको स्वास्थ्यको कुरा छ, शिक्षाको कुरा छ होइन।
एम्बुलेन्स कुरा छ, स्वास्थ्यको कुरा छ।
जस्तो अब यो भैँसी पालन अनुदानको 50% कुराहरू छ होइन।
यसपालि वडा कार्यालय निर्माण अथवा चाहिँ बनाउनलाई 10 लाख भनेर राख्नु भएको छ नि तपाईँले।
वडा पनि त हामीले सुरक्षित राख्नै पर्ने छ होइन। वडामा धेरै डकुमेन्टहरू हुन्छ होइन, धेरै चिज त्यहाँ इम्पोर्टेन्ट चिजहरू हुन्छ वडामा। अब वडा कार्यालय खुल्ला छ त्यहाँ होइन, त्यहाँ वडा कार्यालयमा त जनताले बजेट त मागिदिँदैन, शिक्षालाई चाहिँ जनताले बजेट माग्दैन त्यहाँको मान्छेले। अब शिक्षा, स्वास्थ्य अनि तपाईँको यो वडा कार्यालयले त मान्छे के अरे जनताहरूले त माग्दैन बजेट, उहाँहरूले त आफ्नो चाहिँ कुलोको, आफ्नो बाटोको, आफ्नो मन्दिर यस्तो चाहिँ मागिरहेको हुन्छ होइन। अनि त्यो चाहिँ वडा कार्यालयमा चाहिँ अब हालिदिउँ यो वर्ष चाहिँ 10 लाख रुपियाँ चाहिँ बरु 1 लाख अन्त बाँड्नुभन्दा 10 लाख ढ्याम्मै हालिदिउँ, अनि यसको कम्पाउन्डसम्म लगाइदिउँ, गेट हालिदिउँ, सिसी क्यामेरा राखिदिउँ होइन भनेर चाहिँ त्यो छुट्याएको मैले
ए, के भन्न चाहनुहुन्छ अन्तिममा तपाईँ?
होइन। मेरो भुम्लु गाउँपालिका वार्ड नम्बर 1 को सम्पूर्ण जनसमुदायहरूलाई चाहिँ सर्वप्रथम म के भन्न चाहन्छु भने जुन तपाईँहरूको जुन म काम गर्नु भनेर चाहिँ आएको एउटा कामदार हो, सकेसम्म मैले अहिलेसम्म गरेको चाहिँ मलाई राम्रै छ भन्ने लाग्छ, मेरो मनले चाहिँ त्यो भन्छ होइन। होला अब सबै जनताको इच्छा चाहना अनुसार त काम भएको छैन नै होइन। कतिपय कामहरू चाहिँ जुन मैले चाहेको काम पनि भएको छैन, जनताले भन्दा नि मैले चाहेको काम पनि कतिपय भएको छैन। त्यो चाहिँ कस्तो भने बजेटकै कारणले गर्दाखेरि हो होइन। अब बजेट त्यहाँ चाहिँ कस्तो हुँदो छ भने अहिले यसो मैले बुझ्दाखेरि चाहिँ जुन जनताहरूले चाहिँ जनताहरू भनौँ या हाम्रो जुन विपक्षीको साथीहरूलाई भनौँ होइन, उनीहरूले के भन्छ वडा अध्यक्षलाई मात्रै टार्गेट गर्ने, बाटो बिग्रियो वडा अध्यक्षलाई भन्ने, कुलो बिग्रियो वडा अध्यक्षलाई भन्ने, तपाईँको काहीँ पहिरो गयो वडा अध्यक्षलाई भन्ने होइन, हरेक ठाउँमा वडा अध्यक्षलाई चाहिँ ल्याएर जोडेर चाहिँ अलिक विवादमा ल्याउनु खोज्ने होइन।
पहिरो गयो।
अनि जस्तो वडा अध्यक्षको मात्रै हो त यो जिम्मेवारी, मात्रै वडा अध्यक्षलाई मात्रै कराएर चाहिँ त्यो समस्या समाधान त हुँदैन। जति जनताले गर्नु चाहेको हुन्छ नि त्यसको डबल चाहिँ मैले गर्न चाहेको हुन्छु र मैले सकिरहेको छैन। म धाउँछु, प्रदेश जान्छु, केन्द्र जान्छु होइन, त्यहाँ बजेट आउँदैन। जस्तो हामीले चाहिँ कसलाई गरेर बजेटमा भन्छ हाम्रो चाहिँ एरियाबाट जितेर गएको होइन, कसलाई हामीले प्रतिनिधि बनाएर पठायौँ होइन, त्यो मान्छेले चाहिँ बजेट कति हालिदियो, मैले माग्नु जाँदा उसले बजेट दियो कि दिएन होइन, त्यो कुरा चाहिँ बुझ्नुपर्ने हो जस्तो लाग्छ। तर सामान्य जनताहरू पनि अलिकति केही भनौँ न, अलिक केही समाजमा हल्का फुल्का बुझेको मान्छेले अलिकति नकारात्मक कुरा चाहिँ गर्दैन कि होइन। अब काठमाडौँमा बस्ने जुन हाम्रो जुन सापिङका जुन दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरू त अब वर्षमा एक दुईपटक दुई चारपटक जानु होला, तर म त कन्टिन्यू सापिङै बस्नुपर्छ, सापिङको बस्ती टोल टोलमा जानुपर्ने हुन्छ त्यहाँ होइन। सबैभन्दा बढी आवश्यक बाटो चाहिँ मलाई पर्छ क्या। अनि त्यो मै पनि त कति ठाउँमा बाइक रोकेर तपाईँको हिँड्ने हिँड्ने जानुपर्ने थियो, मलाई त नि पीडा होला नि त होइन। त्यहाँ जाँदाखेरि चाहिँ मलाई कति मन लागेको होला नि त्यो बनाउनलाई, तर मन लाग्दैमा त सकिँदै रहन्छ होइन, बजेटकै कुरा आउँछ।
बजेटकै कुरा आउँछ।
अनि मैले भने मेरो वडाको बजेट भने मैले के गर्ने भनेर मलाई मेरो चाहिँ मातहतमा आउने बजेट भनेको चाहिँ मैले निर्णय गर्न सक्ने बजेट भनेको चाहिँ तपाईँको जम्मा 50 लाख हो। त्यो 50 लाख बजेट चाहिँ तपाईँहरूले राम्रोसँग चाहिँ हेरिदिनु भयो भने कहाँ कहाँ हालेर छ, के गरेर छ हो, त्यो भित्रबाट चाहिँ कहाँ भन्नु सक्यो होइन। मैले त जस्तो योजना बनाउँदाखेरि चाहिँ अघिल्लो वर्षबाट चाहिँ बनाएको हुन्छ नि त, जस्तो अब आउने वर्षमा चाहिँ के के गर्ने भनेर चाहिँ अघिल्लो वर्ष निर्णय गरिवरी चाहिँ पछिल्लो वर्षको लागि तयार पारेर पठाउने हो होइन, त्यसरी हालेको हुन्छ।
अन्तिममा वडावासीलाई के भन्न चाहनुहुन्छ दाइ?
त्यही अब उहाँहरूले चाहिँ राम्रो सुझाव सल्लाह दिनुहुनेमा म आशावादी छु र अब आउने दिनहरूमा पनि तपाईँहरूको सुझाव सल्लाहलाई लिएर नै म अगाडि बढ्न चाहन्छु। र अहिले जुन यो हाम्रो नेपालीहरूको महान चाड विजय दशमी तथा शुभ दीपावली र छठ पर्वको उपलक्ष्यमा चाहिँ म हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र भुम्लु 4K television radio top town का सञ्चालक कर्म लामाज्यूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, धन्यवाद दाइ, तपाईँको समयको व्यस्तताको बावजुद पनि समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। हस्, धन्यवाद।